तपाईँहरूलाई आज परमेश्वरको भवनमा अनि सेकेन्ड पेन्टिकोस्टमा तपाईँलाई स्वागत छ। आमेन। सेकेन्ड पेन्टिकोस्ट अहिले म बुझाउँछु अलिकति। सायद तपाईँहरूलाई लास्ट विक हामीले सबोत फिस्ट अफ the विक्समा हामीले कतिवटा कुरा हामीले गरेको थियौँ यो ठाउँमा। अनि लास्ट सन्डे तपाईँ जतिजना पवित्र आत्माले भरिनु भयो हात उठाउनुहोस् त। पवित्र आत्माले को को भरिनु भयो लास्ट सन्डे? ओके, म कतिवटा हातलाई देख्दैछु, कतिको सायद गरौँ कि नगरौँ, पाएँ कि पाएन भन्ने होला, हुन्छ नि। ओके, सो तपाईँहरू जतिजना कतिले प्रार्थना गरिरहनु भएको छ अनि तपाईँले चाहना अनि इच्छा गर्नु भएको छ अनि म पवित्र आत्माले भरिन चाहन्छु, पवित्र आत्माले को दान अनि वरदान मेरो जीवनबाट खोल्लोस्, परमेश्वरको महिमा होस् भनेर तपाईँले त्यो खालके इच्छा गर्नु भएको छ भने यसो हात उठाइदिनुहोस् त। पवित्र आत्माले ब्याप्टाइज हुने, बप्तिस्मा हुनु चाहनुहुने, तपाईँले कहिले पाउनु भएको छैन पवित्र आत्मा या त अन्य भाषाको वरदान भनौँ, यसो माथि हात उठाइदिनुहोस् न। अझै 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 माथि। कोही पवित्र आत्माले तपाईँ अन्य भाषाको वरदान पाउने इच्छा गर्नु भएको छ तर पाउनु भएको छैन, माथि उठाइदिनुहोस् ल। किन मैले यो हेर्दैछु भनेदेखिलाई ताकि तपाईँले अलिक कुरा बुझ्नुपर्छ अनि प्रभु तयार पनि हुन जरुरी छ भनिकन। ल, मैले कतिवटा हात देख्दैछु, धन्यवाद तपाईँहरूको हातको लागि। किनभने हामी सेकेन्ड पेन्टिकोस्टमा छौँ अझै पनि। लास्ट विक हाम्रो भाइ एडीले कतिवटा फिस्ट अफ the विक्सको साबोत जसलाई हिब्रूमा अनि हाम्रो ग्रिक अनुसार हामी 50वां दिन भन्छौँ, सो त्यो कुरालाई चर्चा गरिरहेको थियो। अनि म त्यही कुरालाई जोड दिन चाहन्छु आज पनि, किनकि हाम्रो मान्छेले यो कुरा बुझ्न जरुरी छ। आमेन। जब हामीले त्यो कुरा बुझ्छौँ भनेदेखिलाई त्यति बेला हामी एउटा नयाँ आयाममा जान सक्छौँ। अनि त्यो समय र ऋतुमा परमेश्वरले तोकिएको समयमा के कुरा गर्नु चाहनुहुन्छ, तोकिएको समयमा कसरी परमेश्वरले काम गर्नुहुन्छ भन्ने यदि हामीले त्यो कुराको चासो लियो भनेदेखिलाई परमेश्वरको आत्माले सहायता पुर्याउनुहुन्छ। आमेन। सो आज सेकेन्ड पेन्टिकोस्टमा या त सबोतमा तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि म एक दुईवटा कुरा पहिला भनिकन अगाडि बढाउन चाहन्छु। हामी एक दिन धरानमा हाम्रो भाइहरूले अर्गनाइज गरेको थियो मिटिङ, अनि त्यहाँ सेवा सायद कति दिनको सेवा भएको थियो। हामी केटाहरू, हामी यहाँबाट साथीभाइहरू हामी गएको थियौँ। अनि त्यो सेवामा हामीलाई अब तपाईँहरूले जस्तो आत्माले लिड गर्छ तपाईँहरूले प्रचार गर्नुहोस् भनेको थियो धरानमा। अनि त्यो चर्चमा अरू सराउन्डिङ चर्चेसको विश्वासीहरूलाई, युथ्सहरूलाई बोलाएको थियो। अनि हामीलाई त्यति बेला वचनको भारहरू दिएको थियो। अनि आत्माले जस्तो तरिकाले गर्छ, तपाईँ जुन जुन टपिकमा बोल्नु चाहनुहुन्छ बोल्नुहोस् भनिकन हामीलाई भनेको थियो। सो अनि हामीले बात बोल्यौँ। अनि म आफै पनि ब्याप्टिजम अफ the Holi स्पिरिटको विषयमा मैले आफै पनि बोलेँ। अनि पवित्र आत्माको बप्तिस्मा भन्ने विषयमा जब म बोल्दै थिएँ, त्यहाँदेखि परमेश्वरको वचनबाट बुझाएँ। अनि हामीले बप्तिस्माको प्रक्रियामा हामी पस्यौँ, पवित्र आत्माको बप्तिस्माको समयमा हामीले पस्यौँ। अनि यति बिघ्न मान्छेहरू पवित्र आत्माले भरियो। सुन्नु, जुन चाहिँ मान्छे पानीको बप्तिस्मा मात्रै लिएको थियो, तर उनीहरूले जसै आफ्नो जीवनलाई यीशुको रगतले पश्चाताप गर्यो अनि उनीहरूले चाहना गर्यो पवित्र आत्माले म भरिन चाहन्छु भनिकन, सुन्नुहोस्, उनीहरू पवित्र आत्माले भरिए। अनि पवित्र आत्माले भरेपछि उनीहरूको जीवन कतिजना रुँदै थियो, कतिजना हाँसिरहेको थियो, कतिजना अन्य भाषा बोलिरहेको थियो, कतिजनाले दर्शन देखिरहेको थियो, कतिजनाको भूतहरू निस्किरहेको थियो। किन यो कुरा भएको भन्दा जब पवित्र आत्मा आउनुहुन्छ त्यहाँ जहिले पनि जीवन आउँछ। आमेन। सुन्नुहोस्, पवित्र आत्मा जब एउटा मान्छेको जीवनमा उहाँले छुनुहुन्छ या त भर्नुहुन्छ, अन्धकारको जुवा या त रोग होस्, अशुद्ध आत्मा होस्, भूत आत्मा होस्, टिक्नु सक्दैन। किनकि आत्माले जब एउटा मान्छेको जीवनमा कार्य गर्छ, त्यो मान्छेको बाहिरको कुरा मात्रै परिवर्तन होइन, तर जब आत्माले एउटा मान्छेको जीवनमा कार्य गर्नु थालेपछि उसको हृदय परिवर्तन हुन्छ। सुन्नुहोस्, तपाईँले बुझ्न जरुरी छ। जब बाइबलमा हामीले हेऱ्यौँ भनेदेखिलाई प्रस्थानको 19 अध्यायमा जब परमेश्वरले आफ्नो महिमालाई देखाउनु भयो इजरायलीलाई, जुन चाहिँ इजरायली हो साँच्ची नै उनीहरू हटी थियो, ढिट थियो, गनगने थियो, तित्याइमा थियो, उनीहरूलाई कति कुरा भन्दा भन्दै पनि तर नसुध्रिने खालके, या त बाइबलले के भन्छ स्टिफ नेक, त्यो घाँटी हुन्छ नि नझुक्रिने खालके, सुन्नुहोस्, त्यस्तो खालके व्यवहार भएको।
तर परमेश्वरको एउटा योजना अनि इच्छा के रहेछ भनेदेखिलाई परमेश्वरले एउटा मान्छेलाई आफ्नो महिमाले भिजिट गर्नु चाहन्छ। परमेश्वर उहाँ बोल्न चाहनुहुन्छ, परमेश्वर देखा पर्नु चाहनुहुन्छ। अनि प्रस्थानको 19 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखिलाई परमेश्वरले के भन्नुभयो भन्दा, म तिमीहरूलाई भेट्नको लागि तयार छु, तिमीहरू 2 दिन आफूलाई शुद्ध गर, पवित्र पार, अलग राख, अनि तेस्रो दिनमा मेरो अगाडि देखा पर भनिकन परमेश्वरको वचनले यो कुरा भन्नुभयो। अनि सुन्नुहोस्, बाइबलले भन्छ जब इजरायलीहरू तयार भइकन गए, मैले अघि किन भूमिका बाँध्दैछु भन्दाखेरि पहिला आत्माको काम हुनुभन्दा अगाडि तयार हुन जरुरी छ। सुन्नु, जबसम्म तपाईँ र मेरो हृदय तयार छैन तबसम्म पवित्र आत्माले जबरजस्ती गर्नुहुन्न। पवित्र आत्माले कुनै पनि कुरा त्यसै बुझाउनु हुँदैन जबसम्म एउटा मान्छेले बुझ्नुको लागि मन दिँदैन। सुन्नुहोस्, एउटा हृदय कठोर छ भने आत्माले काम गर्नु सक्दैन। उहाँ शक्तिहीन भएर होइन खासमा, तर उहाँले हृदयलाई हेर्नुहुन्छ। अनि जब इजरायली त्यो प्रस्थानको 19 अध्यायमा जब परमेश्वरले आफ्नो महिमालाई रिभिल गर्नुभयो, बाइबलले के भन्छ भन्दा परमेश्वरले आफ्नो स्वर्गीयबाट आफ्नो वचन चाहिँ आफ्नै हातले लेखिकन 10 कमान्डमेन्ट्सलाई दिनुभयो। सुन्नुहोस्, वचनले एउटा मान्छेको हृदयलाई परिवर्तन गरेन। सुन्नुहोस्, एउटा लिखित ढुङ्गामा खोपिएको वचनले एउटा मान्छेको हृदयलाई परिवर्तन गर्नु सकेन, एउटा मान्छेको विचारलाई परिवर्तन गर्नु सकेन। किनकि व्यवस्थाले, बाइबलले के भन्छ भन्दा उनीहरूको लागि एउटा धर्म मात्रै भयो, व्यवस्था कानुन चाहिँ एउटा धर्म मात्र भयो। अनि कतिले एउटा कानुनलाई कसरी लियो भन्दा डुज एन्ड डन्ट्स भन्ने, किन मैले यो गर्नुपर्छ फेरि मैले गरेन भन्ने एउटा प्रेसर हुन्छ नि, एउटा दबाब। सुन्नुहोस्, परमेश्वरले कहिले पनि दबाबमा काम गर्नुहुन्न। तर परमेश्वरले कसरी काम गर्नु चाहनुहुन्छ भन्दा जब एउटा मान्छेको सो इच्छा अनुसार, सुन्नुहोस्, सो इच्छा अनुसार जबसम्म तपाईँले इच्छा गर्नुहुन्न, परमेश्वर म तपाईँको राजाको अगाडि भेट हुन आउँदैछु, तपाईँलाई भेट हुँदाखेरि म आफ्नो सबै कुरा धन्यवादको भेटी, प्रशंसाको भेटी लिकिन म राजा तपाईँ कहाँ भेट्न, तपाईँलाई आदर गरिकन अनि तपाईँको अगाडि अपेक्षा गरिकन आउँछु भनेदेखिलाई सुन्नुहोस्, त्यति बेला राजाले कार्य गर्नुहुन्छ। अघि हाम्रो भाइ प्रवीणले एउटा गीत, अनि हामी दाजुभाइ पनि सल्लाह गरिरहेको थियौँ, कतिचोटि हामी गर्दैनौँ, कतिचोटि गर्छौँ। एउटै कुरा हामीले सँगै पस्नुपर्छ भनिकन म वर्सिप टिमसँग पनि बात मारिरहेको थिएँ। अनि मैले भन्दै थिएँ हिजो हामी यो गीत गाउँला भनेर, तपाईँको दरबारमा प्रशंसाको भेटी चढाउँदै भनिकन, एउटा कटिनीको गीत पनि हो, एउटा चाडको गीत पनि हो भनिकन। सुन्नुहोस्, एउटा राजाकोमा जसै हामी देखा पर्छौँ, एउटा मान्छे जहिले पनि एउटा भक्तिको साथमा, आदरको साथमा, धन्यवादको साथमा, एउटा फ्री will अफरिङको साथमा आउन जरुरी छ, सो इच्छा अनुसार। अनि जब एउटा सो इच्छा अनुसार आउँछ भनेदेखिलाई त्यति बेला परमेश्वरले कार्य गर्नुहुन्छ। सुन्नुहोस्, अब धरनमा के भयो भनेदेखिलाई हामी गयौँ अनि कतिजनाको टेस्टमनी थियो। अनि एउटा त्यो मध्येमा अब एक दुईवटा म भनिदिन्छु तपाईँलाई। एउटा बहिनी काक्रा कुक्रुक भएको थियो। अनि कस्तो काक्रा कुक्रुक भनेदेखिलाई एज if उसको हात चाहिँ अब के भन्नु तपाईँलाई, यस्तो हुन्छ नि गङ्ग्रेको जस्तै, सिधा हात चाहिँ यस्तो भएको, दुइटै हात चाहिँ यस्तो भएर थररर कामिरहेको थियो। एउटा सानो बहिनी थियो। अनि ऊ गवाईको टाइममा ऊ अगाडि आयो, बोल्नु सकेको थिएन, उसले भन्नु पनि सकेको थिएन, रोइरहेको थियो, थररर कामिरहेको थियो। अनि बादमा हामीले थमथमाएर बादमा हामीले सोध्यौँ के भएको थियो भनेर। सुन्नुहोस्, जब एउटा मान्छेलाई आत्माले कार्य गर्नुहुन्छ, पवित्र आत्मा चाहिँ शक्तिशाली हुनुहुन्छ। कतिचोटि हाम्रो विचारले आत्माको शक्तिलाई बुझ्नु सक्दैन, तर जब हामीले पवित्र आत्मालाई कार्य गर्नुहुन्छ दिन्छौँ भनेदेखिलाई आत्माको शक्तिले जहिले पनि एउटा मान्छेको जीवनमा यति साह्रो शक्तिशाली बदलावलाई ल्याउँछ। उसको जीवन त्यस्तै रहँदैन। तर जब आत्माले कार्य गर्छ, सुन्नुहोस्, हाम्रो ह्युमन माइन्डले थोरै कुरा हामी सोच्नु सक्छौँ या त छुट्याउनु सक्छौँ, तर जब आत्माले काम गर्छ, सुन्नुहोस्, त्यो बहिनीले के भन्दै थियो भनेदेखिलाई ऊ त्यस्तो पवित्र आत्मालाई विश्वास नगर्ने रहेछ, ऊ त्यस्तै आत्माको दान अनि वरदानलाई विश्वास नगर्ने, आत्माको शक्तिले जब एउटा मान्छेलाई छुन्छ तब उसको शरीरले थाम्नु सक्दैन भनिकन उसलाई थाहा थिएन रहेछ। अनि जब आत्माको काम भइरहेको थियो, पवित्र आत्माको बहाव भइरहेको थियो, सुन्नुहोस्, त्यो बहिनी आत्मा पवित्र आत्मासँग जब जम्का भेट भए, सुन्नुहोस्, त्यति बेला उसले भनेको छ, साँच्चै पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ। सुन्नुहोस् मेरो प्रिय, आज मैले तपाईँलाई किन वचनमा जानुभन्दा अगाडि एउटा कुरा तपाईँ र मैले इन्टेन्सनली जान्नुपर्छ, म भित्र मसँग पवित्र आत्मा छ। सुन्नुहोस्, पवित्र आत्मा बिना एउटा चर्च जन्मिनु सक्दैन। पवित्र आत्मा बिना एउटा चर्चले शक्तिशाली कार्य गर्नु सक्दैन। पवित्र आत्मा बिना एउटा मान्छेले प्रार्थना गर्नु सक्दैन। पवित्र आत्मा बिना एउटा मान्छेले व्यभिचारको आत्मालाई जित्नु सक्दैन। पवित्र आत्मा बिना एउटा मान्छेले अशान्तिको कुरालाई जित्नु सक्दैन। पवित्र आत्मा बिना एउटा मान्छेले घमण्डलाई जित्नु सक्दैन। तर जसै पवित्र आत्मा एउटा मान्छेको जीवनमा आउँछ र पवित्र आत्मासँग दोहोरिनु सिक्छ भनेदेखिलाई त्यो मान्छेले हरेक लडाइँलाई जित्नु सक्छ। आमेन। सुन्नुहोस्, आत्माले कार्य गर्नु सक्छ। बाइबलले के भन्छ भने शरीरले कुनै लाभ दिँदैन। सुन्नुहोस्, हाम्रो लडाइँ एउटा नदेखिने संसारसँग त छँदैछ, तर एउटा लडाइँ मान्छेको जहिले पनि शरीर या त शरीरको अभिलाषासँग हुन्छ। तर जब आत्मामा एउटा मान्छे आउँछ भनेदेखिलाई सुन्नुहोस्, शरीरको हरेक दुर्बलता, कमजोरी, त्यस्तै जुनै पनि सिचुएसनलाई या प्रब्लमलाई फेस गर्नु किन नपरोस्, तर आत्माद्वारा जित्न सक्छ। आमेन। सुन्नुहोस्, पवित्र आत्मा। एन्ड then म वचनमा जानुभन्दा अगाडि सुन्नुहोस्, त्यही ठाउँमा जहाँ धरानमा हामी केटाहरू थियौँ, विजय, एडी, म आफै, जन, हामी थियौँ। अनि एउटा लिडरसिपमा हुने हाम्रो आदरणीय एल्डर बाउ हुनुहुन्थ्यो, जो अहिले हामीसँग राम्रो हुनुहुन्छ। सो उहाँले आफ्नो गवाई भन्नुहुँदै थियो जब baptism of the Holy Spirit सकियो। सुन्नुहोस्, उहाँले आइकन अगाडि भन्नुहुँदै थियो, म त्यो मान्छे, अब लिडरसिपमा भन्ने मान्छे यतिको अगाडि आएर भन्ने मान्छे चाहिँ नम्रै मान्छे हो। उहाँले के भन्नुहुँदै थियो, म त्यो मान्छे, मलाई बाइबल जान्दैछु भन्ने। अनि उहाँले के भन्नुभयो भन्दा उहाँको गवाईमा उद्धार मुक्ति पाएपछि, यीशु प्रभुलाई ग्रहण गरेपछि, पानीको बप्तिस्मा लिएपछि अब त्यो मान्छे पवित्र आत्माले बप्तिस्मा भयो भनेर चाहिँ सोच्नुहुन्थ्यो रहेछ। अनि उहाँले के भन्नुहुँदै थियो भनेदेखिलाई, अनि जतिजना अरूले पवित्र आत्माको बप्तिस्मा हुन्छ, अन्य भाषाहरू बोले भने मात्रै पवित्र आत्माको बप्तिस्मा भयो भनेर, सुन्नुहोस्, उहाँले त्यस्तो मान्छे र शिक्षालाई पत्याउनु हुन्थेन रहेछ। तर जसै हामीले वचनबाट सिकाउँदै गयो, वचनले के भन्छ, पानीको बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा, जुन कुरा जन द ब्याप्टिस्टले भने, म त पानीको बप्तिस्मा तिमीलाई दिन्छु, तर म पछाडि आउनेले पवित्र आत्मा अनि आगोले तिमीलाई बप्तिस्मा दिनुहुन्छ भनिकन यीशु प्रभुको कुरा गर्नु भएको। सुन्नुहोस्, जब उहाँले त्यो गवाई भन्नु हुँदै थियो, अनि त्यति बेला उहाँले भन्यो, अहिले जो म विरोध गर्थेँ पवित्र आत्माको, मैले विरोध गर्थेँ अन्य भाषाको, मै हो नपत्याउने मान्छे, तर उहाँले एउटा शक्तिशाली कुरा के भन्नुभयो भन्दा, अहिले अन्य भाषा मैले नै पाएँ। सुन्नुहोस्, जुन चाहिँ मान्छेले अन्य भाषाको विरोध गर्थ्यो, जुन चाहिँ मान्छेले पवित्र आत्मा सायद उहाँले शिक्षाको कमी हुनसक्छ, सुन्नुहोस्, तर उहाँले जसै हृदय सानो खोलेर, सानो हृदय खोल्नुभयो, प्रभु तपाईँको आत्मा साँच्चै हुनुहुन्छ र बप्तिस्मा दिनुहुन्छ भनेदेखिलाई भर्नुहोस् भनेको, सुन्नुहोस्, उहाँले अन्य भाषा चाहिँ पट्याङ ट्याङ ट्याङ निस्किनु थालेछ। अनि लास्ट सन्डे सायद तपाईँ कतिजनाले मिस गर्नुभयो, कतिजना तपाईँ सन्डे आउनु भएन, सायद कतिजना आउनुभयो। सुन्नुहोस्, अनि तपाईँलाई भइरहेको छ, मैले लास्ट सन्डे आउनु मन परेको थियो, म आउनु पाएन परमेश्वरको भवनमा। या त तपाईँलाई भइरहेको छ, मैले छुटकारालाई मिस गरेँ, मैले रेस्टोरेसनलाई मिस गरेँ, मैले दान अनि वरदानलाई मिस गरेँ, मैले परमेश्वरले ल्याउँदै गरेको प्रकाशलाई मिस गरेँ, मैले परमेश्वरले ल्याउँदै गरेको जुन चाहिँ जीवनको कुरा छ मैले मिस गरेँ, धेरै कुरा। सुन्नुहोस्, सायद तपाईँलाई त्यो कुरा भइरहेको छ, लास्ट सन्डे म हुनु पर्थ्यो, अनि तपाईँले सुन्नुभयो होला, आम्बो जोसुवामा त क्या भयो, लास्ट सन्डे एकदमै प्रभुको आत्माको काम भयो, र त्यो मध्येमै फेरि सुन्नुहोस्, यस्तो हुनु भएन, टाढोबाट हेर्ने चाहिँ हुनु हुँदैन। सुन्नुहोस्, यहाँ नाच्दै थियो मान्छे, नाचिरहेको, आनन्द गरिरहेको, एकदम मजाले इन्जोय गरिरहेको थियो प्रभुको प्रेजेन्समा।
तर त्यही मध्येमा कति मान्छे हुनु सक्छ, त्यस्तो हुनु भएन, जसले चाहिँ मिकल जस्तै डेभिडको वाइफ, साउलको छोरी, सुन्नुहोस्, उनीहरूले चाहिँ के गर्यो भन्दा जब राजा दाउदले सन्दुक लिएर आउँदै थियो, परमेश्वरको उपस्थितिलाई या त महिमालाई यरूशलेमतिर छिराउँदै थियो, मिकल चाहिँ माथि खिड्कीबाट हेर्दै थियो। अहिले बेल्कोनीबाट मलाई देखेको जस्तै नि, सबैलाई भनेको होइन, तर भन्नु चाहेको तपाईँ र मेरो अल्टिट्युड माथिबाट हेरेको। सुन्नुहोस्, मिकलले माथिबाट हेरिरहेको थियो अनि दाउद चाहिँ मजाले परमेश्वरको प्रेजेन्सलाई यरूशलेममा ल्याउनु पाउँदा, परमेश्वरको आत्मालाई यरूशलेममा ल्याउनु पाउँदा ऊ चाहिँ एकदम मग्न थियो, आनन्द थियो। ऊ त एकदमै प्रभुलाई महिमा दिँदै, उसलाई आफ्नो खास्टो वस्त्रको पनि मतलब थिएन। ऊ यतिसँग परमेश्वरको आत्मासँग जोडिएको थियो अनि उसलाई एउटा मात्रै उसको एम्बिसन थियो, जसरी पनि हुन्छ यरूशलेममा परमेश्वरको उपस्थिति या त बाचाको सन्दुक फर्केर आउनुपर्छ। सुन्नुहोस्, तर बाइबलले एउटा दुःखद कुरा के भनेको छ भन्दा त्यो मध्येमा एउटा अविश्वास गर्ने दाउद राजाको स्वास्नी थियो, जसले खिड्कीबाट माथिबाट हेरेर के भने भन्दा नि, के भएको यो दाउद, के भएको यो आराधना दल, के भएको यो अगाडिको भाइ, किन नाचेको, किन परमेश्वरको उपस्थितिमा रुको, किन परमेश्वरको उपस्थितिमा कराएको, किन परमेश्वरको उपस्थितिमा दर्शन देख्यो भन्छ, अन्य भाषा बोलेको बोलेको छ। सुन्नुहोस्, परमेश्वरको प्रेजेन्समा हामीले भन्नु सक्दैनौँ कुन कुरा हुन्छ, तर एउटा कुरा जान्न जरुरी छ, परमेश्वरको उपस्थितिमा मेरो सोच्ने तरिका परिवर्तन हुन्छ, मेरो हृदय परिवर्तन हुन्छ, अनि म चाहिँ एउटा नयाँ मान्छे, अझै नयाँ आयाममा जान्छु भनिकन तपाईँ र मैले विश्वास गर्न जरुरी छ। आमेन। सुन्नुहोस्, मिकलले टाढोबाट हेऱ्यो, गनगन गर्यो, पत्याएन परमेश्वरको प्रेजेन्सलाई। अनि बाइबलले के कुरा भन्छ भन्दा नि, मिकलले बाँझी भयो, जन्माउनु सकेन। तर उपस्थितिलाई आदर गर्ने, उपस्थितिलाई माया गर्ने, परमेश्वरको उपस्थितिलाई ल्याउनु मान्छे, परमेश्वरको उपस्थितिलाई बोक्नु मन पराउने मान्छेले साँच्ची नै सुन्नुहोस्, तिनीहरूले चाहिँ जन्माउनु सक्छ, अरूलाई आशिष पुर्याउनु सक्छ। सुन्नुहोस्, धरनमा त्यो कुरा भए आत्माले गरेको, पवित्र आत्माले। सुन्नुहोस्, आज यो सेकेन्ड पेन्टिकोस्टमा मैले अघि भन्दै थिएँ, सायद कतिजनाले मिस गर्नुभयो, लास्ट सन्डे शक्तिशाली भएको थियो, लास्ट सन्डे शक्तिशाली भएको थियो। अनि हाम्रो अघि आराधकले भन्दै थियो, परमेश्वरले जहिले पनि हरेक बिहान शक्तिशाली कार्यलाई, नयाँ करुणालाई लिएर आउनुहुन्छ। सुन्नुहोस्, आज यो सेकेन्ड पेन्टिकोस्टमा तपाईँ चर्चमा मनाएर आउनुभयो, सुन्नुहोस् सही हो। यो सेकेन्ड पेन्टिकोस्टमा तयार हुनुहोस्। लास्ट टाइम हामीले सबोतमा 6 सिवानमा हामीले, अब तपाईँले कतिले म डल्लै बुझाउँदिनँ, तपाईँले खोज्दै जानुहोस्, बुझ्दै जानुहुन्छ। किन मैले यो सेकेन्ड पेन्टिकोस्ट भन्नु चाहेको भन्दाखेरि बाइबलमा एउटा घटना छ गन्तीको 9 अध्यायमा। अनि गन्तीको 9 अध्यायमा बाइबलले के भन्छ भनेदेखिलाई 1 पददेखि 11 पद लेखिराख्नुहोस् ल, म पढ्दिनँ किनकि म अहिले मेरो मुद्दामा जान चाहन्छु। गन्तीको 9 अध्यायको 1 देखि 11 पदमा एउटा घटना भएको छ। किनकि अहिले तपाईँले मलाई भन्नुहुन्छ, म सरर भन्छु, कहाँ छ बाइबलमा भन्छ तपाईँले। सो तपाईँलाई मैले पद मात्रै दिइरहेको, गन्तीको 9 अध्यायदेखि 1 देखि 11 पदसम्म तपाईँले आफै घरमा टाइम लिएर पढ्नुहोस्। तर अहिले चाहिँ मलाई सुन्नुहोस्। सुन्नुहोस्, गन्तीको 9 अध्यायमा के भएको छ भन्दा, जब इजरायलीहरू सिनै पर्वतमा आएको 1 वर्ष भएको छ, अनि सिनै पर्वतमा उनीहरू 1 वर्ष भएको जब उनीहरू भए, जब मिश्रमा उनीहरूले निशानलाई या त निस्तार चाडमा, निशानको महिनामा निस्तार चाडलाई मनाए। सुन्नुहोस्, त्यो फिस्टलाई, त्यो तोकिएको समयलाई मनाइकन उनीहरू 1 वर्ष भइसकेको थियो अब त्यो ठाउँमा सिनै पर्वतमा आएको। अनि त्यो समयमा जब 1 वर्ष भए, सुन्नुहोस्, त्यति बेला दोस्रो समय आएको थियो, दोस्रो निशान मनाउने टाइम आएको थियो। अब मलाई राम्रो सुन्नुहोस्, अलिकति बुझ्नुहोस् ल यो कुरालाई। दोस्रो निशानको समय आएको थियो। सुन्नुहोस्, अब त्यो फर्स्ट इयरमा अब उनीहरूले सेकेन्ड निस्तार चाडलाई मनाउँदै थियो।
अनि त्यो निस्तार चाडमा, जुन चाहिँ पहिलो निस्तार चाड उनीहरू मिश्रबाट निस्कन भन्दा अगाडि मनाएको, अब दोस्रो निस्तार चाड चाहिँ उनीहरूले कहाँ मनाउनु आँटेको छ भन्दा सिनै पर्वतको फेदमा या त सिनै पर्वतको मुनिपट्टि। सुन्नुहोस्, अनि त्यो समयमा इजरायलीहरू एकदम तयार हुन्छ। आइसाला अब हुन्छ नि निस्तार चाडमा जहिले पनि परमेश्वरको अगाडि देखा पर्नु पर्थ्यो। निस्तार चाड चाहिँ जहिले पनि हरेक चाडले यीशु ख्रिस्टलाई देखाउँछ। अब तपाईँले पुरा सुन्नु भएको छ यो कुरालाई, तर म आज मेन कुरा गर्न चाहन्छु। उनीहरू निस्तार चाडमा एकदमै अब खुसी थियो, उनीहरूको हृदय एकदम गदगद भइरहेको थियो। अनि उनीहरूलाई भइरहेको थियो परमेश्वरको अगाडि म भेटी लिएर जान्छु। उनीहरूको हृदय परमेश्वरको अगाडि, राजाको अगाडि देख्ने हृदय थियो, राजाको अगाडि आउनुपर्छ भनिकन परमेश्वरले त्यो आज्ञा उनीहरूलाई भनिसकेको थियो। अनि बाइबलले भन्छ गन्तीको 9 अध्यायमा सुन्नुहोस्, उनीहरू गए, उनीहरू सबैजना गएको छ। अनि गइकन परमेश्वरलाई भेटिदिएको छ। निस्तार चाडमा परमेश्वरलाई आराधना गर्यो, परमेश्वरको अगाडि देखा पर्यो, परमेश्वरलाई महिमा दियो, परमेश्वरलाई धन्यवाद दियो, परमेश्वर उनीहरूसँग बोल्नुभयो, परमेश्वरले आफ्नो महिमाको कुराहरू पनि देखाउनु भयो। तर त्यही बिचमा कतिवटा दल छुट्टिए, त्यही बिचमा कतिवटा मान्छे छुट्टिए, त्यही बिचमा कतिवटा मान्छेले त्यो समयको तोकिएको समयमा जहाँ परमेश्वरले आफ्नो मान्छेलाई आशिष दिनु चाहन्छ, जहाँ तोकिएको समयमा परमेश्वरले आफ्नो मान्छेलाई भेटिकन केही कुरा भन्न, केही कुरा स्वर्गीय कुरा खोल्न चाहनुहुन्छ। सुन्नुहोस्, कतिजना मान्छेले मिस गर्यो, मिस गर्यो। सुन्नुहोस्, लास्ट सन्डे तपाईँले मिस गर्नुभयो। जीवनको कालमा तपाईँले यीशु प्रभुसँगको दयालाई, कृपालाई सायद मिस गर्नुभयो। तपाईँको जीवनको कालमा तपाईँले कतिवटा आशिषलाई मिस गर्नुभयो। सायद कतिवटा कुरा तपाईँले पाउनु पर्थ्यो, तपाईँले मिस गर्नुभयो होला। सायद कतिवटा तपाईँले न्याय पाउनु पर्थ्यो, तपाईँले मिस गर्नुभयो, तपाईँको लागि इन्जस्टिस भयो। सुन्नुहोस्, तपाईँको जीवनमा कतिवटा कुरा गुमाउनु भयो, तपाईँले पाउनु भएन, तपाईँले मिस गर्नुभयो, त्यो समयलाई, त्यो भिजिटेसनलाई मिस गर्नुभयो। सुन्नुहोस्, त्यहाँ चाहिँ कतिजना मान्छे मिस गर्ने थियो, उनीहरू निस्तार चाडमा पाएन आउनु। अनि त्यो समयमा कतिवटा मान्छे जसले मिस गरे, बाइबलले के भन्छ भन्दा उनीहरू मोसाको अगाडि आए। अनि मोसा र हारुनको अगाडि आइकन उनीहरूले के भनेको छ भन्दा, हामीलाई हृदय त थियो, हामीलाई यति साह्रो परमेश्वरको अगाडि भेटी चढाउनु मन परेको थियो, परमेश्वरको अगाडि हामीलाई देखा पर्नु मन परिरहेको थियो, परमेश्वरको अगाडि हामीलाई आराधना गर्नु मन परेको थियो, परमेश्वरले ल्याउँदै गरेको कुरासँग हामीलाई जोडिनु मन थियो, उहाँ परमेश्वरको अगाडि हामी धन्यवादी हुनु मन थियो। तर हामीले मृत्युको शरीरलाई छुको कारणले गर्दा हामीले अशुद्ध भएर मिस गर्यौँ। सुन्नुहोस्, पुरानो नियममा के भन्छ भन्दा यदि एउटा मान्छेले मरेको लासलाई छुए भने त्यो मान्छे अशुद्ध हुन्छ, अनि त्यो मान्छे परमेश्वरको अगाडि देखा पर्नु पाउँथेन। अब कतिवटा कारण छ, जस्तै अब एउटा स्त्रीको कतिवटा साइकलको कारणले गर्दा, कतिवटा कारणले गर्दा एउटा मान्छे अशुद्ध हुन्छ। सुन्नुहोस्, त्यो समयमा गन्तीको 9 अध्यायमा यस्तो मान्छेहरू थियो जसको हृदय चाहिँ परमेश्वरको लागि हेभी थियो। सुन्नुहोस्, उनीहरूको हृदय परमेश्वरको लागि गर्छु, परमेश्वरको अगाडि बढ्छु, परमेश्वरको राज्य ल्याउँछु, आत्माको बहाव उसको जीवनबाट बगोस् भन्ने, परिवार घरानालाई बचाउनु मन छ, हृदय छ, तर उनीहरूले मिस गरिरहेको छ। सुन्नुहोस्, तर प्रभुले मलाई के भने भन्दा नि, परमेश्वरले तर मिस गराउनु चाहनु हुँदैन। सुन्नुहोस्, सायद तपाईँले कतिवटा लाइफमा अहिलेसम्म हुर्किएको समयसम्म कतिवटा तपाईँको हुनेवाला नियतिमा हुनेवाला, तपाईँको नियतिमा जुन कुरो तपाईँको राइटफुल, तपाईँको अधिकार सम्पत्तिमा पर्थ्यो, तर कतैकाल तपाईँले मिस गर्नुभयो। सुन्नुहोस्, त्यो मान्छेहरू आइकन बाइबलले के भन्छ भन्दा नि, मोसाको अगाडि गएको छ, हाम्रो हृदय थियो तर हामीले आराधना गर्नु पाएनौँ, हाम्रो हृदय थियो परमेश्वरको अगाडि देखा पर्ने, स्वर्गले ल्याउँदै गरेको कुरासँग हामी त्योसँग जोडिने हाम्रो हृदय थियो, तर हामी अशुद्ध भई पठायौँ। सुन्नुहोस्, उनीहरूले आफ्नो केस चाहिँ मोसाको अगाडि ल्याएको छ, जो सही हो, उनीहरूको हृदय छ, तर उनीहरूलाई व्यवस्थाको कारणले गर्दा के भइरहेको छ भन्दा नि उनीहरू वञ्चित भइरहेको छ आशिषसँग, तोकिएको समयसँग, परमेश्वरको भिजिटेसनसँग, परमेश्वरले लिएको वरदानको कुरासँग, परमेश्वरले लिएको सम्पत्तिसँग, हरेक आशिषसँग उनीहरू वञ्चित हुँदै थियो। सुन्नुहोस्, व्यवस्थाको एउटा कारणले गर्दाखेरि, किनकि अशुद्ध मान्छे परमेश्वरको अगाडि आउनु पाउँदैन। सुन्नुहोस्, अनि बाइबलले के भन्छ भन्दा नि मोसाले त्यो केस आफै ह्यान्डल गर्नु सकेन, मोसाले त्यो केस आफै डिल गर्नु सकेन। अनि बाइबलले के भन्छ भनेदेखि त्यो केस चाहिँ मोसाले परमेश्वरको अगाडि लगेको छ। परमेश्वर, तपाईँलाई यो एउटा केस लिएर आएको छु। कतिजना मान्छे जो अशुद्ध भयो मरेरलाई छुएरलाई, उनीहरूले तोकिएको समयलाई उनीहरूले पालन गर्नु सकेन, तोकिएको समयमा उनीहरू आउनु सकेन, तोकिएको समयमा उनीहरू तपाईँसँग जम्का भेट हुनु सकेन, तोकिएको समयमा उनीहरू तपाईँलाई भेटी चढाउनु पाएन। उनीहरूको हृदय त थियो, तर उनीहरूले मिस गरेको छ परमेश्वर। सुन्नुहोस्, मोसाले त्यो केस परमेश्वरको अगाडि ल्याउँदैछ। सुन्नुहोस्, आज म तपाईँको कुरा गर्दैछु। तपाईँ जतिजना अहिलेसम्म हुर्केकोदेखि कतिवटा कुरा जीवनमा तपाईँले शान्तिलाई, आशिषलाई, वरदानलाई, सुन्नुहोस्, कतिवटा इन्कम्प्लिट भएको छ, कतिवटा कुरा मिस गर्नुभयो, तर परमेश्वर चाहिँ चान्स दिने परमेश्वर हुनुहुन्छ। सुन्नुहोस्, परमेश्वर चाहिँ उहाँ चाहिँ भिजिट गर्नु मन पराउँछ। सुन्नुहोस्, उनीहरूले भने, परमेश्वरले त्यहाँदेखि मोसालाई के भने भन्दा नि, सुन्नुहोस्, परमेश्वरले हतपत यो कुरा गर्दैन। उहाँले एकपल्ट कुनै पनि कुरा स्थापित गरेपछि परमेश्वरले त्यसलाई हतपत परिवर्तन गर्दैन। सुन्नुहोस्, किनभने उहाँले एकपल्ट बोलेपछि त्यो हुन्छ, त्यो मान्नै पर्छ। तर परमेश्वरले मान्छेको हृदयको चित्कारलाई हेरेर, अब मलाई बुझ्नुहोस् ल यो कुरा, मान्छेको हृदयको अवस्थालाई देखेर, मान्छेको हृदय जो सही थियो, उनीहरूले डेड बडी छोएर त्यो तोकिएको समयलाई मिस गर्यो, तर उनीहरूको हृदय सही थियो, उनीहरूको हृदय ठिक थियो परमेश्वरको अगाडि। अनि परमेश्वरले के भन्नुभएको छ भने नि, यो निसान महिनामा जुन चाहिँ 14औं दिनमा तिमीहरूले जहिले पनि तोकिएको समयमा निस्तार चाड मनाउँथ्यौ। सुन्नुहोस्, निसान पहिलो महिनाको 14औं दिनमा जहिले पनि निस्तार चाड मनाउँथ्यो। तोकिएको समयमा परमेश्वरको अगाडि उनीहरू केही न केही हातमा लिएर उनीहरू परमेश्वरको अगाडि देखा पर्थ्यो, तर उनीहरूले मिस गरेको थियो त्यो टाइमलाई। तर परमेश्वरले अब एउटा यस्तो लाइन भन्यो, सुन्नुहोस्, हतपत भन्दैन, कम्ती मात्रामा छ बाइबलमा, तपाईँले राम्रोसँग स्टडी गर्नुभयो भने, मोसा अब मान्छेलाई भनिदे, जुन चाहिँ मान्छेले अशुद्ध भएको छ, जुन चाहिँ मान्छे यात्रामा गइरहेको छ, जो तपाईँ र मेरो पनि कुरा गरेको। सुन्नुहोस्, तपाईँ र म हामी हिँड्दा कतिवटा कुराले अशुद्ध हुन्छ। तपाईँ र म, सुन्नुहोस्, यात्रामा कि शुद्ध शुद्ध मात्रै छ क्या हौ? हजुर, सुन्नुहोस्, यात्रामा अशुद्ध हुन्छ, किनकि बाटोमा मैला हुन्छ, पल्युसन छ, के के हुन्छ, भनाइ छ। सुन्नुहोस्, यो जर्नीमा कोही पनि शुद्ध छैन। यीशु प्रभु बाहेक चाहिँ यीशु प्रभु मात्रै पर्फेक्ट हुनुहुन्छ। अनि त्यति मात्रै हो, तपाईँ र मेरो एउटा चाहना के हुनुपर्छ, पर्फेक्सनको बाटोमा हिँड्ने चाहना चाहिँ हुन जरुरी छ। सुन्नुहोस्, त्यो मान्छेले मृत्युको शरीर छुएर उनीहरू अशुद्ध भए। तपाईँ र म जीवनको यात्रामा कतिचोटि अशुद्ध भई पठाउँछौँ। यशैया जस्तो मान्छे अशुद्ध भयो, उसले के भन्दैछ भन्नुहोस्, यशैयाको 6 अध्यायमा, म अशुद्ध ओठ भएको मान्छे, म अरूसँग गफ लडाउने मान्छे, म संसारको भाषा जस्तो बोल्ने मान्छे। सुन्नुहोस्, परमेश्वरको महिमाको अगाडि उसले आफूलाई अशुद्ध भेटायो। सुन्नुहोस्, परमेश्वरले के भन्नु, कतिजना जो अशुद्ध भयो अनि जो यात्रामा छ, सुन्नुहोस्, तपाईँ र म एउटा यात्रामा छ। त्यही कारण त हामी लास्ट टाइमदेखि एउटा निशानको निस्तार चाडदेखि चाहिँ हामीले कहाँसम्मको यात्रा गर्दैछौँ भनेदेखिलाई एउटा पेन्टिकोस्टको साबोतको, त्यहाँदेखि फेरि साबोतको जर्नीदेखि हामी कहाँ गर्छौँ, फेरि हामी त्यो ठाउँमा आइकन रोस हसान्नासम्म हामी आइपुग्छौँ। त्यो कन्टिन्यू चलिबस्छ यो साइकल चाहिँ। सुन्नुहोस्, बिब्लिकल साइकल हामीले बुझ्यौँ भने सजिलो पर्छ तपाईँ र मलाई। सुन्नुहोस्, परमेश्वरले के भने भन्दा अब जतिजनाले यो मन्थको 14 दिनलाई मिस गर्यो, सुन्नुहोस्, परमेश्वरले यो लाइनलाई के भने भन्दा नि, अब म उनीहरूले मिस नगरोस् भनेर म महिनालाई सारिदिन्छु। मसँगै हुनुहुन्छ? एउटा भर्स पढिहाल्छु ल म यसकै विषयमा। म सिधै यहाँबाट पढ्दैछु, गन्तीको 9 अध्यायको सायद 10-11। मसँग खोल्नुहोस् त, अलिक तपाईँले बाइबल हेऱ्यो भने झन् बुझ्छ यो कुरालाई। 9 अध्यायको 11 पद, गन्ती 9 अध्यायको 11 पद। दोस्रो महिनाको, सुन्नुहोस्, पहिलो महिना उनीहरूले मिस गर्यो। दोस्रो महिनाको 14औं दिनमा साँझमा तिनीहरूले यो मानुन्, तिनीहरूले थुमा अख्मिरे रोटी र तितो साग समेत खुवाउन्। सुन्नुहोस्, परमेश्वरले महिनालाई चेन्ज गरिदियो। जुन चाहिँ महिनामा उनीहरूले मिस गर्यो, जुन चाहिँ एजमा तपाईँले धेरै कुरा मिस गर्नु भएको छ। सायद अहिले मैले तपाईँको एज सोधेँ भने आफ्नो आफ्नो कोही 35, 40, 50, 30, 20, 10, 19 आफ्नो आफ्नो एज छ। अनि तपाईँको एज अनुसार तपाईँको जीवनको यात्रामा तपाईँले कतिवटा मेबी मिस गर्नु सक्नुहुन्छ। तपाईँको परिवार अनि घरानालाई गुमाएको हुन्छ। तपाईँले कतिवटा जुन कुरा तपाईँले पाउनु पर्थ्यो, तर तपाईँको रङ निर्णय र परमेश्वरको तरिकालाई नबुझ्दाखेरि सायद तपाईँले मिस गर्नुभयो। सायद शैतानले तपाईँलाई आउँदै गरेको जुन चाहिँ समय र ऋतु छ परमेश्वरको, त्यो कुरा तपाईँलाई छल गरेर रोकिदियो। सुन्नुहोस्, तर परमेश्वरको हृदयलाई हेर्नुहोस् ल। उनीहरूले जुन चाहिँ इजरायलीले पहिलो महिनाको 14औं दिनलाई तोकिएको समय, आशिषको समयलाई मिस गर्यो, परमेश्वरले महिनालाई सारिदियो। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? मसँगै हुनुहुन्छ? परमेश्वरको हृदयलाई हेर्नुहोस्। आज बुझ्नुपर्छ तपाईँ र मैले यो कुरा। परमेश्वरको हृदय के रहेछ भन्दा कोही पनि मान्छे पवित्र आत्मा बिना वञ्चित नहोस्, कोही पनि मान्छे आशिष बिना वञ्चित नहोस्, कोही पनि मान्छे परमेश्वरले जुन कुरो उनीहरूको लागि महिमाको सम्पत्ति, जुन चाहिँ शक्तिशाली प्रतिज्ञा एउटा मान्छेसँग राखेको छ, कोही मान्छे मिस नहोस् भनिकन परमेश्वरले मौका दिनुहुन्छ। सुन्नुहोस्, तपाईँको जीवनमा कति कुरा भयो, अप्स एन्ड डाउन्स, छोडिदिनुहोस्। तर परमेश्वरले तपाईँलाई हाजिर हो भन्दाखेरि हाजिर हुन जान्नु मात्रै पर्छ। तपाईँ देखा पर्नु पर्यो, परमेश्वरको अगाडि आउनु पर्यो। परमेश्वरले आफै भने छोड्दे त्यसो भए मोसा। सुन्नुहोस्, कतिचोटि मान्छेले यसरी बुझाउँछु ल, हाम्रो विचारले परमेश्वरको विचार, परमेश्वरको तरिका, परमेश्वरले के गर्छ भनेर बुझ्नु सक्दैन। तपाईँ र म इमोसन र विचारले हिँड्नु हुँदैन। त्यही कारण सुन्नुहोस्, सायद त्यो समयमा कतिले भन्यो अब खुच्चिङ हुन्छ नि त्यो मिस गर्ने इजरायलीहरू, कति तपाईँको छेउछेउको विश्वासी भनेको नि त, बुझ्नुमा खुच्चिङ भन्छ नि, खाइस् होला, मिस गरिस् तैँले, आम्बो हामीलाई त क्या मजा आयो, हामी त दान वरदान पायो, हामी त आम्बो परमेश्वरको प्रेजेन्समा मलाई त प्रभुले आशिष दिएको छ, तर तिम्रो त विचार कुनै के त्यस्तो। सुन्नुहोस्, खुच्चिङ मचाउने हुन्छ। सुन्नुहोस्, परमेश्वरले मान्छेको हृदयलाई हेर्नुहुन्छ। खासमा त्यो मान्छेले के चाहना गरेको छ, त्यो मान्छे कसको अगाडि आउनु मन पराउँछ। सुन्नुहोस्, उहाँ हाम्रो तरिका हाम्रो सोच अनुसार चल्दैन। इजरायलीले भन्नु सक्थ्यो, परमेश्वर खै तपाईँले त महिनाको फर्स्ट दिनमा निसान महिनामा 14 दिनमा राखेको, किन डेट सारिदिएको, किन महिना सारिदिएको? सुन्नुहोस्, कतिचोटि बाठे मान्छेले के भनी पठाउँछ भन्दा नि, सुन्नुहोस्, जब एउटा मान्छे बेसी बाठे, बेसी रिलिजियस, बेसी आफूलाई स्पिरिचुअलाइज गर्छ, अरूलाई न्याय गर्ने हुन्छ। सुन्नुहोस्, तर परमेश्वरको आँखाको तरिकाले हामीले हेर्नु सिक्यौँ भनेदेखिलाई हामीले के सिक्छौँ भन्दा अरूलाई पनि सँगसँगै समेट्नु। औँ हामी जाउँ सियोन डाँडामा सँगै जाउँ, हामी सँगसँगै प्रभुको महिमा गरौँ, सँगसँगै हामी प्रभुको राज्य ल्याउँ। त्यही कारण लास्ट टाइम पवित्र आत्माले लिड गरे अनुसार एडी भाइलाई के भयो भनेदेखिलाई हामी चारजनाको एउटा स्टोरी भन्यो, पवित्र आत्माले उसलाई भनेपछि सुन्नुहोस्, अनि स्पिरिटले लिड गरेपछि एउटा एकता भन्ने कुराको अनोइन्टिङलाई रिलिज गरिदिनु। सो स्पिरिटले, पवित्र आत्माले गर्ने कार्य सुन्नुहोस्, जस्ट एउटा प्रोफेटिक एक्टलाई सन्डे गरिएको मात्रै सुन्नुहोस्। अनि यो चाहिँ हाम्रो चारजनामा किन गरेको भन्दाखेरि एउटा बन्डिङ छ, एउटा कम्युनिकेसन छ, एउटा डरलाग्दो त्यो आरिस रिस भन्ने केही छैन, किनकि हामी चारजना सुन्नुहोस् सँगै बस्यौँ, सँगै उठ्यौँ, सँगै खायौँ, सँगै सबै कुरा देखेको। सुन्नुहोस्, अनि चारजना हामी त्यो उभिँदाखेरि जस्ट एउटा प्रोफेटिक एक्ट हो, पवित्र आत्माले गर्नु लगाएको। सुन्नुहोस्, त्यति बेला चाहिँ साँच्चै नै पवित्र आत्माको अनोइन्टिङ बगिरहेको थियो। तपाईँ लास्ट सन्डे हुनुहुन्थ्यो, जसलाई बुझ्छ, आत्मामा हुनेले बुझ्छ, तर शरीरमा हुनेहरूलाई चाहिँ तमासा लाग्दिन्छ फेरि, ह्याट के गरेको थियो हुन्छ नि, कहिले जुङ कहिले जुङ भइरहेको हुन्छ घर। सुन्नुहोस्, त्यही कारण तपाईँ र मैले आत्मामा मन लगाउन जरुरी छ। जब एउटा मान्छे आत्मामा मन लगाउँछ तब पृथ्वीको टाइमले फरक पार्दैन। सुन्नुहोस्, किनभने ऊ आत्मामा मन लगाएको कारणले गर्दा आत्माले जीवन ल्याउने कुरासँग जोडेको हुन्छ। आमेन। सुन्नुहोस्, भन्नु चाहेको मैले, सुन्नुहोस्, लास्ट टाइम तपाईँ सन्डे आउनु भएन। सुन्नुहोस्, अनि प्रभु जब म यो वचनलाई हेर्दै थिएँ, प्रभुको आत्माले मलाई के भन्यो भन्दा नि, कतिजना अशुद्ध अनि यात्रामा हराएको छ, कतिजना यात्रामा थाकेको छ, कतिजना क्रिस्चियनिटीको यात्रामा उनीहरूको जीवनमा साह्रो पर्यो, उनीहरूको जीवनमा कठिनाइ आयो, उनीहरूको जीवनमा कति गुमायो, कति आरोप आयो। सो उनीहरूले कतिवटा कुरालाई मिस गरिरहेको छ। सुन्नुहोस्, अनि भनिदे सियोन, परमेश्वरको हृदयलाई भनिदे, म उनीहरू मिस गरेको म चाहदिनँ, तर मैले ल्याउँदै गरेको कुरामा उनीहरू चाहिँ हाजिर भएको म चाहन्छु भनिकन परमेश्वरको प्रेमको हृदय आज तपाईँलाई भनिदिएको। सुन्नुहोस्, किनकि परमेश्वरले तपाईँ र मलाई माया गर्छ। सुन्नुहोस्, अनि बाइबलले के भन्छ भन्दा नि, परमेश्वरले मन्तलाई सारिदियो, ताकि उनीहरूको हृदय सही थियो, उनीहरूको हृदय ठिक थियो, अनि उनीहरूले फेरि पनि दोस्रो महिनामा इयार महिनामा आइकन परमेश्वरलाई भेटी चढायो, परमेश्वरसँग बातचित गर्यो, परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनायो। सुन्नुहोस्, हौ त्यो उनीहरूले मिस गरेन। सुन्नुहोस्, आज पवित्र आत्मा यही कुरा भन्नुहुन्छ तपाईँलाई, तपाईँको जीवनमा साह्रो परिरहेको छ। सुन्नुहोस्, लाइन टु लाइन साह्रो परिरहेको छ। प्रभुले भन्दै गरेको कुरा मलाई आज त्यही साह्रो परेकोलाई चाहिँ यो मेसेज बोलेको मैले। तपाईँलाई जसलाई साह्रो पर्दैछ, एकदम कष्ट भइरहेको छ, टफ टाइम भइरहेको छ, सुन्नुहोस्, तपाईँको लागि परमेश्वरले मौका दिइकन नि स्वर्गीय उगारिकन तपाईँलाई ब्लेस गर्नुहुन्छ। आमेन। सुन्नुहोस्, हामी यो समयमा सो त्यही कारण सेकेन्ड पेन्टिकोस्ट भनेको तपाईँलाई जुन चाहिँ मैले गन्तीको 9 अध्यायमा तपाईँले यसो हेर्नुभयो भने नि सेकेन्ड पास ओभर भनेर लेखेको छ। सो अनि पवित्र आत्माले मलाई के भन्नुभयो भन्दा, चर्चले, जिउसले, यहुदीहरूले जो परमेश्वरदेखि टाढो भएको छ उनीहरूले मिस गर्दैन, किनकि परमेश्वरको हृदय छ एउटा हारेको मान्छे, एउटा तुच्छ मान्छे, संसारले देख्दा मूर्ख मान्छे, एउटा मान्छे थाकेको मान्छे, बोझले लादिएको मान्छे, जो मान्छे सक्दिन भन्ने आशालाई गुमाउने ठाउँमा छ, परमेश्वरले के चाहन्छ भन्दा उनीहरूलाई विश्राम दिनु चाहन्छ।
उनीहरूको जीवनमा परमेश्वरले कार्य गर्नु चाहन्छ। त्यही कारण परमेश्वरले यो चाडहरू तोकेको समय या त पेन्टिकोस्टको दिन चाहिँ 50वां दिन चाहिँ राखिदिएको। सुन्नुहोस्, परमेश्वरले भेट गर्ने दिन अनि तपाईँ र म पनि भेट हुन जाने दिन हो यो चाहिँ। सुन्नुहोस्, परमेश्वरले नयाँ कार्य गर्नुहुन्छ। अनि यही समयमा सुन्नुहोस्, किनकि हामीले लास्ट टाइमदेखि एउटा कुरा जोड दिँदैछौँ, यो फिस्ट अफ विक या त ग्रिकमा पेन्टिकोस्ट 50वां दिनलाई। अनि अघि भर्खर मैले आफै पनि अघि जब घरबाट आउँदै थिएँ अनि प्रवीणले पनि त्यही कुरामा जोड दिँदै थियो। अनि जसै म प्रार्थनामा बसिरहेको थिएँ, प्रभुले यही घटनाबाट तैँले सेयर गर्नुपर्छ। सुन्नुहोस्, किनकि एउटा रुथ र नौमीको सिजनमा छौँ हामी। किनकि प्रवीणले कतिवटा कुरा भनिदियो जो मलाई सजिलो बनाइदियो, बहुत कुरा बुझाउनु पर्दैन भनेर एकदम बाटो बनाइदिएको छ। सुन्नुहोस्, तपाईँलाई पनि सजिलो पर्छ। अनि परमेश्वरको आत्माले जसै म कोठामा बसिरहेको थिएँ, सुन्नुहोस्, यो घटनाबाट तैँले बोल्नुपर्छ, यो घटनाबाट तैँले आज मेरो सन्देशलाई लानुपर्छ भनिकन परमेश्वरको आत्माले मलाई यो कुरा भन्नुभएको छ। अनि मसँग खोल्नुहोस्, म सर्र वचनमा जान चाहन्छु। रुथ 1 अध्यायको 1 देखि 7 पद, रुथ 1 अध्यायको 1 देखि 7 पद म पढ्दैछु, सुन्नुहोस्। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहूदाको बेथलेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनको पत्नीको नाउँ नौमी, तिनका दुई छोराको नाउँ मलोन र किलोन थियो। तिनीहरू यहूदाको बेथलेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यही बस्न लागे। नोआमीको पति एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिएन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा, अर्कीको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै मलोन र किल्योन पनि मरे। यसरी ती स्त्री आफ्नो दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। परमप्रभुले आफ्नो मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नौमी र तिनका बुहारीबाट त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्नी दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहूदाको बाटो लागिन्। एकछिन आँखालाई बन्द गर्नुहोस्। पवित्र आत्मा, तपाईँले जुन कुरा मलाई बोल्न लाउनु भएको छ, अब तपाईँको आत्माले दोहोऱ्याएको होस्। हरेकलाई बुझ्ने हृदय, बुझ्ने मन तपाईँले हालिदिनुहोस्। तपाईँले ल्याउँदै गरेको समय र ऋतुमा खोल्दै गरेको कुरामा हामी छिर्न चाहन्छौँ, हामी पक्रिन चाहन्छौँ। अनि तपाईँको सिद्ध इच्छा स्वर्गीयमा जे छ त्यो कुरा पुरा भएको होस् भनिकन म प्रार्थना गर्दैछु यति बेला। यीशु प्रभु, तपाईँको नाउँ अनि रगतमा माग्दैछु, आमेन। यो समयमा, यो ऋतुमा एउटा घटनालाई म सेयर गर्न चाहन्छु जो बाइबलले के भन्छ, रुथ र नौमी। अनि रुथ र नौमी बाइबलले के भन्छ भनेदेखिलाई एउटा अनिकालले उनीहरूको जीवनलाई टाढो बनाइदियो। उनीहरूको जीवनमा जब उनीहरूको परिवारमा अनिकाल आए, सुन्नुहोस् बाइबलले के भन्छ भन्दा उनीहरू मोआबमा गए। अनिकालले उनीहरूलाई कहाँ पुर्याउँदैछ भन्दा मोआबमा पुऱ्याए। अब मैले एउटा जस्ट वचनलाई तपाईँलाई बुझाउनुको लागि, अनि यिनीहरूको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखिलाई अघि कतिवटा कुरा भनिदिएको छ। सुन्नुहोस्, उनीहरूले आफ्नो लोग्नेलाई गुमायो भनेको छ। सुन्नुहोस्, मोआब त्यो भूमि हुन पाए उनीहरूको लागि त्यो घटना घटे जहाँ चाहिँ उनीहरूलाई के हुँदैछ भन्दा उनीहरूले आफ्नो लोग्नेलाई गुमायो। जस्तै नौमीले आफ्नो पतिलाई एलिमेलेकलाई गुमायो, नौमीले आफ्नो छोराहरूलाई या त रुथ र ओर्पाले आफ्नो बुढाहरूलाई गुमायो। सुन्नुहोस्, मोआबमा मृत्यु छ। मैले अघि तपाईँलाई भने नि, मैले किन यो वचन बोल्दैछु भन्दाखेरि साह्रो परिरहेको छ भनेर हुन्छ नि। सुन्नुहोस्, यो परिवार त्यो पनि चाडको समयमा प्रभुले बोल्नु लगाएको मेसेज। सुन्नुहोस्, यो परिवार मोआबमा छ। यो परिवारमा अब दाजुभाइ जति सबै सक्यो, सिद्धियो। दाजुभाइ जति सबै छोरा मान्छे सबै मरिसक्यो। अनि बाइबलले के देखाउँदैछ भनेदेखिलाई घटनालाई अब छोरी चेलीहरू मात्रै छ त्यो परिवारमा। अब त्यो ठाउँमा शिर भन्ने छैन, केटा भन्ने छैन। अनि त्यो परिवारमा के भइरहेको छ भन्दाखेरि मृत्यु, अनि त्यो ठाउँमा बिछोडको कुरा, हारको कुरा, अशान्तिको कुरा, डरको कुरा, त्यो परिवार ग्रसित छ। सुन्नुहोस्, अनि परिवारमा को छ भन्दा नि नोमी सासू, अर्को को छ रुथ चाहिँ को भन्नुहोस् त? आमा। सही हो हजुर? को भन्नुहोस् त अलिक जोडले? बुहारी। क्योंकि सास भी कभी बहू थी भनेको। तपाईँलाई यो भने बुझ्छ बरु सिरियल हेर्नेले। सुन्नुहोस्, सासू र बुहारी, नौमी सासू, रुथको भन्नुहोस् त बुहारी। अनि अझ एउटा कान्छी बुहारी छ, बाइबलले त्यसलाई उसलाई के भनेको छ? ओर्पा भनेर। सुन्नुहोस्, आज सासू बुहारीको कथा भन्नुपर्छ मैले। सुन्नुहोस्, यो सासू बुहारी के भइरहेको छ भन्दा उनीहरू मोआबमा, उनीहरूको जीवनमा उनीहरूको लोग्ने हस्बेन्डहरू खसेको छ। उनीहरू मोआबमा छ, उनीहरू बेथलेममा पनि होइन, उनीहरू रोटीको घरमा पनि होइन, यीशु प्रभु जन्मिने ठाउँमा पनि होइन, तर उनीहरू मोआबमा, उनीहरूको जीवन तितो छ। उनीहरूको जीवनमा हो, उनीहरूले बेथलेम त छोडेर आयो, तर अनिकाल चाहिँ मोआबसम्म उनीहरूको भित्रीय अनिकाल चाहिँ उनीहरूको जीवनमा सताइरहेको थियो। सुन्नुहोस्, नोआमी भनेपछि एउटा यहुदी स्त्री, नोआमी भनेपछि परमेश्वरको वचनलाई जान्ने स्त्री, नोमी भनेपछि परमेश्वरको वचनलाई पालन गर्ने स्त्री, नोमी भनेको प्लेजेन्ट या त कस्तो भनेदेखिलाई एउटा सुन्दर, एउटा आनन्दले भरिएको एउटा प्लेजेन्ट स्त्री। सुन्नुहोस्, नौमीको जीवनमा अनि रुथको जीवनमा त्यो घटना घट्दा सुन्नुहोस्, नौमीको दुईटा छोरा मरेको मोआबमा, अनि नौमीको आफ्नो छोरा, आफ्नो बुढा मोआबको, उसको दुईजना छोरा मोआबको स्त्रीहरूसँग विवाह गरेको। सुन्नुहोस्, अन्य जातिसँग विवाह गरेको। मैले तपाईँलाई अघि भने नि, परमेश्वरको तरिकालाई अब बुझ्न जरुरी छ। कतिचोटि बुझेन भने चाहिँ हामीले जज गर्दो रहेछ। सुन्नुहोस्, मोआब भनेपछि अब म त अलिकति बुझाउँछु ल यसलाई। मोआब भनेपछि तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखिलाई लुतबाट को जन्मेको भन्नुहोस् त? मोआब र अमोन। अब्रामको भतिजो लुत जो चाहिँ के भयो भनेदेखिलाई सदम र गमोरा नाश भएपछि उनीहरूको छोरीहरूले के गर्यो, उसको दुईजना जेठी र कान्छी छोरीले अब हाम्रो लागि केटा कोही पनि छैन, हाम्रो लागि अब सन्तान हुँदैन, हाम्रो बाउको सन्तान अब अधिकार गर्ने, सम्पत्ति अधिकार गर्ने मान्छे हुँदैन भनेर सुन्नुहोस्, उनीहरूले आफ्नो शरीरको बलमा, उनीहरू डरमा आइकन, उनीहरू इन्सेक्युरिटीमा आइकन, सुन्नुहोस्, लुतको दुईजना छोरीले आफ्नो बाउ लुतलाई मताइकन चाहिँ के गरेको भन्दा सहवास गरिकन दुईटा छोरा मोआब र अमोन जन्मेको। मोआब भनेको चाहिँ मेरो बाबुको बिउ भनेको seed. And the story is all about seed. सुन्नुहोस्, मोआब भनेको चाहिँ, त्यही कारण मलाई ध्यान दिनुहोस् ल, तपाईँले मजाले ध्यान दियो भने आज तपाईँले बुझ्नुहुन्छ। सुन्नुहोस्, मोआब भनेपछि चाहिँ नि के अर्थ भन्दा नि मेरो बाबुको बिउ। सुन्नुहोस्, लुतको सँग आफ्नो छोरीको सहवास भइकन जन्मेको छोराहरू हो नि त मोआब र अमोन, जो चाहिँ प्रतिज्ञाको छोरा होइन। सुन्नुहोस्, उनीहरूको नामै मोआब भनेपछि चाहिँ मेरो बाउको सिड या त स्पर्म भनौँ या त बिउ या त छोरा भनौँ। सुन्नुहोस्, उनीहरूको जन्मै ठिक थिएन मोआबको। मोआब चाहिँ प्रतिज्ञाबाट भएको होइन। मोआबको जन्मै तपाईँले हेर्नुभयो भनेदेखिलाई एउटा अनैतिक जन्म भएको, एउटा करारमा आएर होइन, एउटा असल प्रक्रियाबाट भएर आएको होइन, तर मोआब जन्मिँदै एउटा इलिगल अनैतिक सम्बन्धद्वारा जन्मेको। सुन्नुहोस्, अनि त्यही भूमिमा रुथलाई मोआबी स्त्री भनेर चिनिन्छ। राम्रो सुन्नुहोस् ल, रुथलाई मोआबी स्त्री भनेर चिनिन्छ, रुथलाई अन्य जाति स्त्री भनेर चिनिन्छ, तर नोआमीलाई एउटा यहुदी स्त्री, परमेश्वरको छोरी भनेर चिनिन्छ। सुन्नुहोस्, किनकि नोमीले परमेश्वरको वचनलाई बुझ्थ्यो, नोमीले परमेश्वरको तोरा उसको हातमा थियो, पढेको थियो। किनकि त्यो समयमा न्यायकर्ताको समयमा कस्तो सिचुएसन थियो भन्दाखेरि मान्छेले जे सोच्थ्यो, आफ्नो आँखाको लागि जे ठिक थियो त्यही नै गर्थ्यो। तपाईँले यो कुरालाई कहाँ पाउनुहुन्छ भन्दाखेरि न्यायकर्ताको अन्तिम अध्यायमा मान्छेलाई जे सही लाग्थ्यो त्यही गर्थ्यो, राजा थिएन त्यो समयमा। अनि त्यो समयमा के हुँदैछ भन्दा एउटा सासु बुहारीको लोग्नेहरू खसेको छ। सुन्नुहोस्, मोआबको जन्म बुझ्नुभयो अब तपाईँले। सुन्नुहोस्, मोआबी स्त्री, नौमी एउटा यहुदी स्त्री, अनि नौमीको छोराहरू मोआबमा मरेको। सुन्नुहोस्, नौमीको छोराहरू चाहिँ इजरायलमा, जुडामा, बेथलेममा मरेको होइन, तर नौमीको छोराहरू चाहिँ कहाँ मर्दैछ भन्दा मोआबी स्त्रीलाई बिहा गरेर त्यहाँदेखि चाहिँ नौमीको दुईजना छोरा किल्योन र महलोन भन्ने मरेको। सुन्नुहोस्, अब नौमीको ठाउँमा यदि उस्तै सासु भए के भन्थ्यो बुहारीलाई? नौमीको ठाउँमा उस्तै सासु भए रुथलाई के भन्थ्यो? सासु बुहारीले अलिक बिहा गर्नेले बुझ्छ अब यो कुरालाई अलिक, क्योंकि सास भी कभी के थियो भन्नुहोस् त, बाउ थिए। सुन्नुहोस्, नौमीको छोराहरू मोआबमा मोआबी स्त्रीसँग बिहा गरेको बाद मरेको। यदि एउटा सासूको, सुन्नुहोस्, एउटा उसको छोरा चाहिँ उसको छोरा चाहिँ एउटा स्त्रीसँग विवाह गर्यो अनि छोरा मऱ्यो भने हाम्रो जगतमा के भन्थ्यो कतिजनाले? मेरो छोरा खाइस् तैँले। हजुर बुहारीहरू के थप्पडी मार्थ्यो? यो मोआबी स्त्री, यो बुहारी मेरो घरमा आएर यो मेरो छोरा बिग्रियो, मेरो यो बुहारी मेरो घरमा आएर मेरो छोरा मर्यो, यो मेरो बुहारी यो घरमा आएकोदेखि अन्धकार छायो, यो मेरो बुहारी मेरो घरमा आएकोदेखि हुन्छ नि झगडा आयो, परिवारमा अनेकता आयो, यो बुहारी त अल्छिनी छ, यो बुहारी त कुनी के छ, यो बुहारी त यस्तो छ। सुन्नुहोस्, उसको छोरा नौमीको छोरा मर्दा उस्तै सासूले बुहारीलाई सराप्थ्यो। बुझ्नु हुँदैछ? कथामा आउँदैछु म। सुन्नुहोस्, सासू र बुहारीको वार हुन्थ्यो, सासू र बुहारीको हानाहान हुन्थ्यो, सासू र बुहारीले एकदमै त्यहाँदेखि आलोचना गर्ने, सराप्ने, झगडा पर्ने। सुन्नुहोस्, के के चाहिँ भन्थ्यो होला, किनकि छोरा मोआबको स्त्रीसँग विवाह गरेर मरेको अब छोरा। सुन्नुहोस्, तर बाइबलले के भन्छ अहिले इभन सुन्नुहोस्, नौमीले सरापेन, तर कतिजनाको परिवारमा यही ठाउँमा झगडा छ। कतिवटा परिवारमा, किनकि यही फिस्टमा, यही टाइमलाइनमा प्रायले यो साबोत चाहिँ रुथको टाइममा भएको। पेन्टिकोस्ट चाहिँ सुन्नुहोस्, फिस्ट अफ the week या त साताहरूको चाड चाहिँ रुथको समयमा भएको। सुन्नुहोस्, त्यही कारण मैले स्टोरी भनेको, कतिवटा घरमा सासु र बुहारी मिल्दैन, कतिवटा घरमा छोराहरू र बाबुआमा मिल्दैन, कतिवटा घरमा के भन्छ भन्नुहोस् त, एका दुस्रालाई आरोप लगाउने कुरा छ। कतिवटा घरमा एका दुस्रालाई आलोचना लगाउने, ब्लेम लगाउने कुराहरू स्टिल क्रिस्चियन फ्यामिलीमा चलिरहेको छ। सुन्नुहोस्, त्यसले पेन्टिकोस्ट चाहिँ त्यसरी मनाउँदैन कहिले पनि खासमा।
यदि क्रिस्चियन भएर पनि सासु बुहारी मिलेन भने के फाइदा? यदि पवित्र आत्मा छ भनेर यदि दाजुभाइ दिदी बहिनी सुन्नुहोस् मिलेन भने के फाइदा? यदि पवित्र आत्माले म छाप लागेको मान्छे तपाईँ भन्नुहुन्छ, यीशुको रगतले धोइएको मान्छे भन्नुहुन्छ, पानीको बप्तिस्मा लिएको भन्ने मान्छे भन्नुहुन्छ, विश्वासी भनेर मलाई चिनिन्छ भन्ने तपाईँ मान्छे भन्नुहुन्छ, तर तपाईँको परिवारभित्रै सिभिल वार, अनेकता, नराम्रो भनाभन, तपाईँको मेलमिलाप, प्रेम, एकता छैन भने त्यो विश्वास केही फाइदाकै छैन। सुन्नुहोस्, पहिला परिवार चाहिँ, त्यही कारण त बाइबल भन्छ तिमीहरू परिवार पनि देखा पर परमेश्वरको अगाडि चाडमा। सुन्नुहोस्, फिस्टमा हो, तिनवटा फिस्टमा छोराहरू देखा पर्छ, तर कतिवटा फिस्टमा परिवारहरू सबै आउनुपर्छ, परमेश्वरको अगाडि प्रेजेन्समा आउन जरुरी छ। सुन्नुहोस्, बाइबलले के भन्छ भन्दा नि, नाओमीले सरापेन। सुन्नुहोस्, कतिवटा परिवारमा हट किन भएको छ, तित्याई बिटरनेस किन भएको छ भन्दा नि, किन चाड मनाउन सकेको छैन, किन पेन्टिकोस्ट पवित्र आत्मा पाएपछि, एउटा मान्छे शक्ति पाएपछि एउटा जीवनको प्रदर्शन, शान्तिको प्रदर्शन, मिलापको प्रदर्शन, प्रेमको प्रदर्शन देखाउनु पर्नेमा, तर त्यो ठाउँमा आरोपको कुरा मात्रै छ, त्यो ठाउँमा ब्लेमको कुरा मात्रै छ, त्यो ठाउँमा नराम्रो भनाभन मात्रै छ। सुन्नुहोस्, चाडलाई नबुझेको कारणले गर्दाखेरि सुन्नुहोस्, नाओमीले आफ्नो परिवारलाई नि, आफ्नो बुहारीलाई सरापेन, किनकि नाओमीले चिन्थ्यो परमेश्वर को भनेर। नाओमीलाई थाहा थियो मेरो परमेश्वरले के गर्नु सक्छ भनेर। नाओमीलाई थाहा थियो मैले चाडको कुरा, उसले त्यो भ्याल्युलाई पनि बुझेको थियो, तोकिएको समयलाई पनि बुझेको थियो, जुन चाहिँ परमेश्वरले तोकिएको समयमा, हाम्रो समयमा होइन, तर उहाँको तोकिएको समयमा उहाँले काम गर्छ भनेर नाओमीलाई त्यो कुरा अगाडि थाहा थियो। सुन्नुहोस्, त्यो परिवारमा केटा मान्छे थिएन। तपाईँलाई थाहा छ, कतिचोटि एउटा परिवारमा यदि एउटा केटा मान्छे छैन भने कतिचोटि एउटा परिवारलाई हेप्छ पनि। यदि एउटा परिवारमा दिदी बहिनी मात्रै छ, कतिवटा कल्चरमा त्यस्तो हुन्छ। सुन्नुहोस्, हाम्रै समाजमा पनि कतिचोटि त्यो कुरा देखा पर्छ। सुन्नुहोस्, त्यो परिवारमा छोरा मान्छे थिएन। सायद भन्दै थियो होला मोआबमा, अब बेथलेममा पनि हुन्छ नि, ए नाओमी त अब नाओमी त हुँदैन, उसको बुहारीहरू हुँदैन, उनीहरूलाई डोमिनेट गर्थ्यो। सुन्नु, सायद तपाईँको परिवारको घटना पनि त्यस्तो हुनसक्छ, जहाँ तपाईँको छोरा मान्छे, जहाँ तपाईँको त्यो ठाउँमा एउटा सिर रेस्पोन्सिबिलिटी लिएर छोरा मान्छे नभएको कारणले गर्दाखेरि तपाईँको परिवारलाई हेपाइसकेको हुनसक्छ। तपाईँको परिवार त्यो यात्राबाट, अन्यायबाट भएर जानु सक्नुहुन्छ। तपाईँले पाउने अधिकार नपाएको हुनु पनि सक्छ। तर परमेश्वरको यो सेकेन्ड पेन्टिकोस्टमा परमेश्वरले तपाईँको पक्षमा आइकन न्याय गरिदिनुहुन्छ। सुन्नुहोस्, बुझ्दै हुनुहुन्छ? सुन्नुहोस्, नाओमीको परिवार लोक्ने मान्छेहरू छैन, तर बाइबलले के भन्छ भन्दा नि, यो परिवारले सबै कुरा गुमाउँदा गुमाउँदा पनि तर उनीहरूले एक दिन एउटा खबरलाई सुनेको छ। तपाईँले रुथको 1 अध्यायको 6 पदलाई हेर्नुभयो भनेदेखिलाई सुन्नुहोस्, त्यो रुथ मोआबी स्त्री, सुन्नुहोस्, मलाई घटना बुझ्नुपर्छ। त्यो रुथ मोआबी हो। मोआबीहरू परमेश्वरको अगाडि देखा पर्नु पाउँदैन। अन्य जाति परमेश्वरको अगाडि देखा पर्नु पाउँदैन खासमा। अब यो भर्सलाई म अलिकति बुझाउँछु ल तपाईँलाई। व्यवस्था 23 अध्याय। त्यही कारण त तपाईँ र मेरो सोच विचार तरिका परमेश्वरको जस्तै मिल्दैन भन्नु खोजेको। व्यवस्था 23 अध्यायको सबैले खोल्नुहोस् त। व्यवस्था 23 अध्यायको 3 देखि 6 पद खोल्नुहोस् त। अहिले मैले फेरि तपाईँलाई दन्ते कथा भनेको भन्छ। परमेश्वरको तरिका हामीले जान्यौँ सिक्यौँ भने सजिलो पर्छ। त्यहाँदेखि हामी एक हुन सक्छौँ, त्यहाँदेखि हामी यो तोकिएको समयलाई बुझेर हामी आनन्दित हुन सक्छौँ। तर नबुझिकन फेरि त्यो गरे भने के हो?
व्यवस्था 23 अध्यायको 3 देखि 6 पद म पढ्दैछु। अमोनी र मोआबी परमप्रभुको सभामा पस्न पाउने छैन। 10 पुस्तासम्म उनीहरूको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन, किनभने तिमीहरू मिश्रबाट आउँदा भोजन र पानी दिएर उनीहरूले तिनीहरूलाई स्वागत गरेनन्। उनीहरूले आराम नाहोरेमको पतोरमा बस्ने बोहारको छोरा बालामलाई तिमीहरूलाई सराप्न भनी पैसा दिएर बोलाए तापनि परमप्रभु तिमीहरूका परमेश्वरले बालामको कुरा सुन्नु भएन, तर उहाँले त्यो सरापलाई आशिषमा परिवर्तन गर्नुभयो, किनभने उहाँले तिमीहरूलाई माया गर्नुहुन्छ। तिमीहरूले बाँचुन्जेल अमोनी र मोआबीहरूसँग मित्रताको सन्धि नबनाउनु। अब बुझ्नुहोस् ल, परमेश्वरको आज्ञा हो। 10 पुस्ता हुन्छ नि, जेनेरेसन 10 पुस्ता भनेको एउटा जेनेरेसन 30 इयर्स जस्तो, 10 जेनेरेसनसम्म हुन्छ नि कोही पनि मोआबी आउनु पाउँदैन परमेश्वरको प्रेजेन्समा। कोही पनि अन्य जाति परमेश्वरको भवनमा आउनु पाउँदैन, परमेश्वरको जम्का भेटमा पाउँदैन, परमेश्वरले तोकेको समय र ऋतुमा एसेम्बल हुनु पाउँदैन भनिकन त्यो चाहिँ परमेश्वरको व्यवस्थाको 23 को आज्ञा हो। किन भन्दा मोआबीले के गरेको थियो भन्दा, मोआबको त्यो राजाले बालकले के गरेको थियो भन्दा इजरायलीहरूलाई जर्डन हो, अहिलेको मोआब भनेपछि जर्डन, हामी आफै पनि जर्डन पुगेको, जर्डनबाट इजरायल गएको। सुन्नुहोस्, त्यो यात्राबाट जाँदाखेरि त्यो समयको मोआबीहरूले चाहिँ उनीहरूले बाटो छेकेको, उनीहरूले पानी रोटी दिएर इजरायलीलाई सहायता गर्नु पर्थ्यो। तर उनीहरूले अझै के गरे भनेदेखिलाई बालाम जस्तो झुटो अगमवक्ता एउटा सरसरलाई ल्याइकन सराप्नुको लागि मगाएको, सरापोस् भनेर। सुन्नुहोस्, परमेश्वरले आज्ञा दियो मोआबीहरू चाहिँ छिर्नु पाउँदैन होली एसेम्ब्लीमा। यहाँसम्म बुझ्नुभयो है, अन्य जाति आउनु पाउँदैन भनेको, तोकिएको समयमा एसेम्ब्लीमा आउनु पाउँदैन भनेको। सुन्नुहोस्, तर अब यो तोकेको समय र नौमी र रुथको क्यारेक्टरलाई हेर्नुहोस्। यो तोकिएको समयमा एउटा सासू बुहारीको सम्बन्धलाई हेर्नुहोस्। यो तोकिएको समयमा एउटा सासू र बुहारी चाहिँ कसरी तयार हुँदैछ। यो तोकिएको समयमा रुथको 1 अध्यायको 6 पदले के भन्छ भन्दा, नौमीले अब सुन्यो। सुन्नुहोस्, जहाँ चाहिँ अनिकाल थियो, जहाँ चाहिँ मृत्यु थियो, जहाँ चाहिँबाट उनीहरू भागेर आएको, अब परमेश्वरले आफ्नो मान्छेलाई भिजिट गर्नु हुँदै रहेछ। सुन्नुहोस्, 6 पदमा म यो भर्सलाई पनि पढिदिन्छु ल। 6 पदलाई इङ्ग्लिस ट्रान्सलेसनमा पढ्दैछु। किन तोकिएको समय यति साह्रो इम्पोर्टेन्ट छ भन्ने कुरा, किन तोकिएको समयमा हरेक कुरा यीशु ख्रिस्टसँग जोडिएको छ, अपोइन्टेड टाइम। म रुथको 1 अध्यायको 6 पद इङ्ग्लिस भर्जनमा पढ्दैछु, एनकेजेबीमा। Then she arose with her daughters-in-law that she might return from the country of Moab. For she had heard in the country of Moab that the Lord had visited, सुन्नुहोस्, visited his people by giving them bread. सुन्नुहोस्, नौमीले के सुन्दैछ भन्दा परमेश्वर भेट्नु आउनु हुँदैछ। सुन्नुहोस्, परमेश्वर तोकेको समयमा, परमेश्वरले ठहराएको समयमा, ठहराएको ऋतुमा परमेश्वर चाहिँ फेरि पनि त्यो ल्यान्डलाई, त्यो जुडालाई, त्यहाँ भएको बेथलेमको मान्छेलाई भेट्न, भिजिट गर्नु आउनु हुँदैछ भनिकन सुन्नुहोस्, नौमीले सुन्यो। अनि बाइबलले के भन्छ भन्दा नि, नौमी र रुथ चाहिँ तयार भयो। सुन्नुहोस्, रुथ मोआबी हो। मोआब भनेपछि नि इलिगल रिलेसनबाट सिड अफ my father जन्मेको। सुन्नुहोस्, ऊ जानु पाउँदैन व्यवस्थाको 23 अध्याय अनुसार, त्यो कमान्ड अनुसार एउटा मोआबी आउनै पाउँदैन, होली एसेम्ब्लीमा आउनै पाउँदैन त्यो ठाउँमा। सुन्नुहोस्, तर परमेश्वरको हृदय र तरिका हेर्नुहोस्।
किन म यो फिस्टमा तपाईँलाई परमेश्वरको हृदय र तरिकालाई अलिकति मैले अलिक प्रेस गर्दैछु। सुन्नुहोस्, जुन चाहिँ परमेश्वरले मैनालाई सारिदियो, जुन चाहिँ परमेश्वरले अगाडि भनेको थियो ड्युटेरोनोमी 23मा आउनु पाउँदैन, तर अब जुन चाहिँ रुथ र नौमी छ, सासु बुहारीको सम्बन्ध कस्तो मिठो छ। सुन्नुहोस्, एउटा सासु बुहारीको सम्बन्ध सायद मजाको हुन्छ। म मेरो आमा मेरो वाइफलाई हेर्छु, म as a husband as a छोरा यसो निहाल्छु क्या सम्बन्ध दुईजनाको, किनकि अब त्यो सबै कुरा भन्दिनँ एज अ छोरा म, तर कतिचोटि त्यो कुरालाई याद गर्छु, मजा लाग्छ। मेरो वाइफको मेरो आमासँगको सम्बन्ध मजाको छ, अनि म पनि मेरो सासु आमासँग मेरो पनि दामी छ सम्बन्ध, हुन्छ नि, दामी छ। अन्त म प्रभुसँग धन्यवादी छु मेरो सासु आमासँग पनि। सुन्नुहोस्, मजाको छ, हुन्छ नि। सायद कतिजनाको यही स्टोरी नहोला मेरो जस्तै। सुन्नुहोस्, तर यो दुईजना स्त्री, एउटा मोआबी अन्य जाति स्त्री जो ड्युटेरोनोमी 23 अध्याय पस्नु पाउँदैन, तर उसले किन चाहिँ पस्नु पाएको? उसले रुथ एउटा अन्य जाति मोआबी भएर किन चाहिँ तोकिएको समयमा, सबोतको टाइममा, पेन्टिकोसको समयमा, सुन्नुहोस्, त्यो समयमा उनीहरू दुईजनै छिर्नु पायो। अघि प्रवीणले एउटा शक्तिशाली कुरा भन्दै थियो, सुन्नुहोस् यही लाइन, जुन चाहिँ मोआबमा श्राप आएको थियो, मलाई पक्रिनुहोस् ल अब यो कुरालाई, म यो कुरा बुझ्नै पर्छ, किनकि प्रभुले मलाई भन्दै गरेको कर्सबाट छुटकारा हुने टाइम हो यो। सुन्नुहोस्, रिडिम हुने, तपाईँको जीवनमा फाइनेन्सियल क्राइसिस, कर्स, रोगको कर्स, मान्छेले बोलेको कर्स, रगतबाट बगी आएको कर्स, सुन्नुहोस्, पिता पुर्खाबाट रगतबाट आएको कर्स, सुन्नुहोस्, यो ऋतु चाहिँ ब्रेक हुने हो। सुन्नुहोस्, जुन चाहिँ लोतको छोरा मोआब चाहिँ कर्स थियो, श्रापित थियो, तर यहाँ आउँदाखेरि रुथ चाहिँ मोआबी स्त्री, सुन्नुहोस्, ऊ आफै पनि त्यो कर्समा छ, ऊ आफै पनि त्यो श्रापमा छ, ऊ आफै पनि व्यवस्थाको 23 अनुसार ऊ त्यो एसेम्ब्लीमा जानु पाउँदैन, त्यो ठाउँमा पवित्र भूमिमा परमेश्वरले भिजिट गर्ने भूमिमा जानु पाउँदैन। तर कुन कुरोले गर्दा एउटा मोआबी स्त्री जानु पाए त? सुन्नुहोस्, किन जानु पायो भन्दा नि, त्यो स्त्रीले आफ्नो सासूलाई एक दुईवटा यस्तो लाइन भनेको थियो। सुन्नुहोस्, रुथको ऊ जुन चाहिँ उसको जीवनमा आएको श्राप छ, जुन चाहिँ उसको पिता पुर्खाबाट बगी आएको कर्स छ, मोआबबाट बगी आएको उसकोमा श्राप छ, ऊ आफै पनि त्यो अखमिरे रोटी हो। त्यो जुन चाहिँ अखमिरे रोटी चाहिँ नि खासमा परमेश्वरको निस्तार चाडमा छिर्नु पाउँदैन। सुन्नुहोस्, तर रुथले के भनेको छ भन्दा नि, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको मान्छे मेरो मान्छे। सुन्नुहोस्, रुथले जसै यो कुरा दाबी गर्यो, रुथले जसै यो कुरा करारमा आयो, यो कुरा उसले बाचामा आयो, उसले विश्वास गर्यो, नौमीको परमेश्वर चाहिँ अब मेरो परमेश्वर, तपाईँको घराना चाहिँ मेरो घराना, तपाईँ जहाँ जान्छ म त्यहीँ जान्छु, तपाईँ जहाँ मर्छ म त्यहीँ मर्छु, तपाईँ जहाँ गाडिन्छ म त्यहीँ गाडिन्छु। सुन्नुहोस्, नौमीको परमेश्वरलाई उसले आफ्नो परमेश्वर बनाएको कारणले गर्दा मोआबको कर्स चाहिँ ब्रेक भएको। बुझ्नु हुँदैछ? सुन्नुहोस्, नौमी अनि रुथ सासु बुहारी, उनीहरू दुईजनाको जीवन तितो देखिँदैछ। उनीहरू दुईजनाको जीवन हारमा, लोग्नेहरू गुमाएको, सम्पत्ति गुमाएको, उनीहरूले हरेक कुराको क्राइसिसमा गइरहेको, साह्रो ओभर हार्ड टाइम्सबाट गएको। सुन्नु, उनीहरू खमिर राखेको रोटी जस्तै भएको थियो। लास्ट टाइम तपाईँलाई थाहा छ किन सन्डे तपाईँलाई मिस गर्नेलाई म अलिकति त्यसलाई म रिवाइन्ड गरिदिँदैछु। सुन्नुहोस्, यदि भाइले के गरेको थियो भन्दाखेरि यहाँ दुईवटा लोभ अफ ब्रेड ल्याएको थियो। सुन्नुहोस्, दुईवटा ब्रेड, त्यहाँदेखि उसले त्यो एउटा शिलाबाला जस्तै उसले एउटा के ल्याएको थियो भनेदेखिलाई ग्रेन ल्याएको थियो। सुन्नुहोस्, त्यसको एउटा उदाहरण दिनका लागि, तपाईँलाई बुझाउनका लागि, हामी त्यो कुरामा छिर्न सजिलो होस् भनेर गरेको।
सुन्नुहोस्, रुथ नोआमी दुईजनै खमिर हालेको। रुथको जीवन तितो छ, प्रतिज्ञादेखि टाढो छ, ऊ एकदमै उसको जीवन के छ भनेदेखिलाई एकदमै ऊ मोआबको श्राप बगी आएको। सुन्नुहोस्, उनीहरू दुईजनाको जीवन चाहिँ साह्रोबाट गएको। तर परमेश्वरले जुन कुरो संसारले तुच्छ छुट्याएको, जुन कुरो हारेको सम्झिन्छ, परमेश्वरले त्यही मान्छेलाई ह्यान्डपिक गरिकन महिमाका लागि चलाउँछ। आमेन। सुन्नुहोस्, उनीहरू दुईजनै खमिर हालेको ब्रेड जस्तै भएको थियो। परमेश्वरको स्वर्गीयबाट दृष्टिकोणमा जब उनीहरू दुईजना मोआबमा थियो, सुन्नुहोस्, उनीहरू दुईजनै खमिर हालेको रोटी जस्तै भएको। बाइबलले के भन्छ, यो साबोतमा परमेश्वरको आज्ञा बमोजिम के भएको थियो भन्दाखेरि साबोतमा के गर्नु पर्थ्यो, उनीहरूले दुईटा ब्रेडलाई उनीहरूको न्यू ग्रेनबाट नयाँ जुन चाहिँ कटनी, पहिलो कटनी, सुन्नुहोस्, यो हार्भेस्टमा विट गहुँको हार्भेस्टमा कटनीमा पहिलो फल चाहिँ, फर्स्ट फ्रुट चाहिँ उनीहरूले के गर्नु पर्थ्यो, दुईटा ब्रेड बनाइकन परमेश्वरको प्रेजेन्समा भवनमा आइकन उनीहरूले डोलाउँथ्यो, हल्लाउँथ्यो। अनि त्यो ब्रेडहरू चाहिँ जहिले पनि बाइबलले के भन्छ, यो चाडको समयमा खमिर हालेर ल्याउनु। सुन्नुहोस्, परमेश्वरले हतपत खमिर हालेर भन्दैन, निस्तार चाडमा सातै दिन डल्लै खमिर बाहिर। तर यो चाडमा परमेश्वरले के भन्नुभएको छ भन्दा नि, त्यो ब्रेडमा तिमीहरूले खमिर हालेर ल्याउनु। सुन्नुहोस्, भन्नु चाहेको परमेश्वरले अशुद्ध, संसारले अशुद्ध ठानेको मान्छे, संसारले देख्दाखेरि काम लाग्दैन भन्ने मान्छे, तपाईँले आफ्नो जीवनलाई हेर्दाखेरि तपाईँ साह्रो गाह्रो भएर पेल्लिने एउटा जुन चाहिँ ब्रेड पेल्लिने प्रोसेसमा जान्छ, सायद तपाईँको जीवन पेल्लिने प्रोसेसमा तपाईँ ब्रेड बनिँदै होला। सुन्नुहोस्, परमेश्वरको अगाडि त्यही दुईटा ब्रेड चाहिँ आउन जरुरी छ। आमेन। सुन्नुहोस्, नौमी एउटा यहुदीलाई रिप्रेजेन्ट गर्ने ब्रेड, रुथ एउटा अन्य जाति जेन्टाइल्सलाई एउटा परमेश्वरको अगाडि प्रेजेन्ट हुने, देखा पर्ने ब्रेड हो खासमा। सुन्नुहोस्, म एउटा भर्सलाई दिन चाहन्छु, अझै तपाईँले बुझ्नुहुन्छ। लेबी 23 अध्यायको 16 र 17 पद, म यो भर्सलाई पढ्दैछु पहिला। अर्थात् सातौं सबातको भोलिपल्टसम्म 50 दिन गन्नु, पेन्टिकोस्ट भनेको 7 विक्स बाद भनेको, त्यही दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्नको बलि चढाउनु। तिमीहरूले आफ्नो घरदेखि एक पाथी मसिनो पिठोले बनाएको र खमिर मिलाएर पकाएर दुईवटा रोटी, दुईटा रोटी, सुन्नुहोस्, एउटा जेन्टाइल्स अन्य जाति भनेको, एउटा यहुदी नौमी र रुथ, खमिर मिलाएर पकाएको दुईवटा रोटी परमप्रभुको निम्ति अगौटे फल या त पहिलोटे फल भनेको फर्स्ट फ्रुट, अगौटे फलको बलि स्वरूप ल्याउनु। इफिसी 2 अध्यायको 12 देखि 16 पद म पढ्दिनँ, तर भर्स दिइरहेको। इफिसी 2 अध्यायको 12 देखि 16 पदमा बाइबलले के भन्छ, यीशुको रगतले यो दुईटै अशुद्ध भएको रोटीलाई यीशुको रगतले यीशु ख्रिस्टमा एउटा वान न्यू म्यान, एउटा नयाँ मान्छे यीशु ख्रिस्टमा, यहुदी र अन्य जातिलाई यीशु ख्रिस्टमा एउटा नयाँ मान्छे बनाउँछ भनेको छ। सुन्नुहोस्, यो फिस्टमा परमेश्वरले मलाई जोड दिएको के थियो भनेदेखि नि, यो समयमा कतिजना साह्रो भएर भइरहेको छ। अनि यही मन्थलाई के भन्छ भनेदेखिलाई इट्स अब मन्थ अफ सिवान। तपाईँ हिब्रू अलिकति स्टडी गर्नेलाई। अनि एउटा ट्राइब के आउँछ भन्दाखेरि जबलुन, जसलाई एउटा फाइनेन्स, एउटा कुन चाहिँ मन्थ भन्छ भनेदेखिलाई एउटा एकदम काम कम्पनी प्राइभेट सेक्टरतिर एकदमै ट्रेड बिजनेसमा आशिष दिने मन्थ।
तर यही मन्थ चाहिँ खासमा साह्रो कतिजनाको लागि भइरहेको छ। यही मन्थमा तपाईँ जुझिरहनु भएको छ, सायद पवित्रताको लागि जुझिरहेको छ, तपाईँ फाइनेन्सको लागि, तपाईँ क्राइसिसबाट गइरहेको छ, कतिजना तपाईँ हेल्थको लागि जुझिरहेको छ, तपाईँ कतिजना एकदमै पिता पुर्खाको श्रापबाट जुझिरहेको छ, सायद तपाईँ कतिजना हुन्छ नि तितोपना, फल्नाले मलाई यस्तो भनेको छ अनि तपाईँले क्षमा दिनु सक्नु भएको छैन। सुन्नुहोस्, तपाईँलाई क्षमा दिउँ भन्छु तर क्षमा दिनु सक्नु भएको छैन। त्यो बिटरनेसले, तितोपनले तपाईँलाई सताइरहेको छ। तर यो महिनामा तपाईँले के कुरा जान्नुपर्छ, सुन्नुहोस्, तपाईँले गनगन गर्नु हुँदैन। सुन्नुहोस्, साह्रो कसलाई पर्दैन, साह्रो सबलाई पर्छ। तर तपाईँलाई साह्रो पर्दा नि शैतानको एउटा स्ट्राटेजी के थियो छ भन्दाखेरि तपाईँलाई त्यही साह्रोको चर्चा गर्नु लाउँछ। तपाईँलाई जुन चाहिँ ठाउँबाट तपाईँ दबिएको छ, हारिएको छ, बन्धनमा छ, त्यसकै बढी बढाइ या त त्यसलाई पक्रेर परमेश्वरलाई बिर्सिनु शैतानको स्ट्राटेजी थियो। तर परमेश्वरको आत्माले मलाई के सिकाएको छ भन्दा नि, जब मलाई साह्रो पर्छ म एकदमै त्यो कुरालाई एक्नोलेज गरेर कन्सियसली के गर्छु भन्दा डिसिप्लिन राखेर, सुन्नुहोस्, साह्रो पर्दाखेरि साह्रो कुरा भन्नु मनपर्छ, तर साह्रो कुरा पढ्दा पढ्दाखेरि पनि तर प्रभुको आत्माले के सहायता पुर्याउँछ भन्दा धन्यवाद भन्। सुन्नुहोस्, आज तपाईँ जतिजनालाई साह्रो पर्दैछ तपाईँ धन्यवाद भन्नुहोस्। तपाईँ जसलाई फाइनेन्स, हेल्थ, सम्बन्धको सेक्टरमा साह्रो परिरहेको छ, सम्बन्ध विच्छेद भइरहेको छ, तपाईँलाई प्रभुसँग हिँड्नु, तपाईँ अगाडि लम्किनु भएको छैन, सुन्नु, सबै कतिवटा तपाईँ समस्याबाट भइरहनु भएको छ, तर यही टाइम हो खासमा परमेश्वरलाई तपाईँले प्रशंसा, धन्यवाद अनि आराधना गर्ने। सुन्नुहोस्, जति तपाईँले प्रशंसा धन्यवाद दिनुहुन्छ, जति तपाईँ आनन्दमा आइकन प्रभुलाई महिमा दिनुहुन्छ, प्रशंसा दिनुहुन्छ, तपाईँको लागि स्वर्ग उग्रिँदै जान्छ, तपाईँको लागि परमेश्वरले कार्य गर्दै जान्छ। तपाईँको लागि रुथ र नौमी, सुन्नुहोस्, उनीहरू कुन चाहिँ समयमा, साबोतमा, तोकेको समयमा, भिजिटेसनको समयमा, बार्लीको कटनीको समयमा बाइबलले के भन्छ भन्दा उनीहरू दुईटा रोटी चाहिँ परमेश्वरको अगाडि देखा पर्यो। सुन्नुहोस्, दुईटा खमिर हालेको रोटी, तर दुईटा खमिर हालेको रोटी, एउटा श्रापित रोटी, एउटा कस्तो अशुद्ध रोटी, खमिर हालेको रोटी। सुन्नुहोस्, त्यो रोटीले के जानेको थियो भन्दा नि, बेथलेममा आउँदै गरेको पवित्र अविनाशी शक्तिशाली बिउसँग जोडिनु जानेको थियो। आमेन। सुन्नुहोस्, मैले भन्नु चाहेको नि यीशु ख्रिस्टसँग जोडेको थियो। तपाईँलाई थाहा छ, जुन चाहिँ बेथलेमबाट उनीहरू थियो, त्यही बेथलेममा एक दिन एउटा शक्तिशाली बिउ जन्मिनु आँटेको थियो। त्यही बेथलेममा श्रापबाट छुटकारा दिने बिउ, त्यही बेथलेमबाट त्यही ठाउँमा एउटा परमेश्वरको महिमालाई बोक्ने बिउ, एउटा शक्तिशाली सामर्थ्यलो जीवन दिने बिउ चाहिँ त्यही बेथलेममा जन्मिनु आँटेको थियो। सुन्नुहोस्, खमिर हालेको रोटी नि त्यो पवित्र बिउसँग जोड्यो अनि उनीहरू सबै पवित्र हुन सक्यो। आमेन। सुन्नुहोस्, आज एउटा कुरा, तपाईँ कोसँग जोडिने, तपाईँ कोसँग जोडिने, कसको अगाडि आउने, कसले भरिने, त्यो चाहिँ तपाईँ र मेरो हातमा चुनाउ छ। सुन्नुहोस्, नौमी र रुथले जान्यो म यीशु प्रभु त्यो जिउँदो शक्तिशाली बिउसँग जोडिनुपर्छ भनेर। सुन्नुहोस्, उनीहरू जोड्यो, उनीहरूको वंशावली यति साह्रो आशिषित भयो। उनीहरू डेभिडदेखि लिएर बादमा यीशु प्रभु त्यही जेनोलोजीमा, त्यही वंशावलीमा यीशु प्रभु पनि जन्मेको। भन्नु चाहेको यो चाडमा देखा पर्दाखेरि परमेश्वरले त्यो कार्य गर्नुभएको। सुन्नुहोस्, परमेश्वरको तरिका तपाईँ र मैले जान्न जरुरी छ। सायद तपाईँलाई पनि भनिदियो होला, ए यो अन्य जाति मोआबी स्त्री हो, यो अन्य जातिसँग विवाह भएर मेरो परिवारमा यस्तो भयो। सुन्नुहोस्, परमेश्वरले त्यो कुरा हेर्नुहुन्न।
तर परमेश्वरले हेर्दै गरेको चाहिँ वास्तवमा तपाईँको हृदय हो। जुन चाहिँ हृदय चाहिँ सिनै पर्वतमा मान्छेको परिवर्तन भएन, तर त्यो हृदय चाहिँ प्रेरितको 2 अध्यायमा आइकन पवित्र आत्माद्वारा मात्रै परिवर्तन हुन सक्यो। सुन्नुहोस्, हाम्रो हृदय छली छ, तर बाइबलले के भन्छ भन्दा हृदय भन्दा पनि महान चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ। अनि पवित्र आत्माद्वारा तपाईँको हृदय परिवर्तन हुन सक्छ मेरो प्रिय। तर तपाईँले के जान्नुपर्छ भन्दा नि, तपाईँको असल ऋतु आउँदैछ। अब म मेन पोइन्टमा आउँदैछु। तपाईँको कटिनीको ऋतु आउँदैछ। सुन्नुहोस्, एउटा हार्भेस्ट आउँदैछ। अब आउनेवाला दिनमा पक्का यहुदीहरू यति बिक्न बाँच्छ, अन्य जाति यति बिक्न बाँच्छ। अनि प्रकाशमा तपाईँले हेर्नुभयो भनेदेखिलाई यीशु प्रभुले पनि एउटा हँसिया चलाउनुहुन्छ। त्यो चाहिँ सबै विश्वासीहरूको लागि, त्यो चाहिँ सबै जुन चाहिँ पाकेको फसल छ, जुन चाहिँ साबोतको लागि तयार भएको फसल छ, उनीहरू सबैजना चाहिँ परमेश्वरसँग राज गर्छ। सुन्नुहोस्, त्यो कटिनी पनि छ। तर म इन्डिभिजुअल्ली पर्सनली तपाईँको लागि बोल्दैछु। अब सुन्नुहोस्, तपाईँको जीवनमा पनि छुटकारादेखि कटनीको ऋतु आउँदैछ, तर तपाईँले कसरी रोप्ने, सुन्नुहोस्, मेन त्यसमा छ। तपाईँले कसरी प्लान्ट गर्ने, सो गर्ने, तपाईँले प्रेजेन्ट टाइममा कसरी आफ्नो जीवनलाई तपाईँले परमेश्वरसँग अलाइनमेन्टमा आइकन कसरी रोप्ने, त्यो खास खेला चाहिँ। सुन्नुहोस्, यो टाइम चाहिँ हुन्छ नि, तपाईँले परमेश्वरलाई धन्यवादले रोप्नुहोस्। यो समय चाहिँ परमेश्वरलाई महिमा दिनुहोस्। तपाईँले हरेक दिन दिनुपर्छ। सुन्नुहोस्, तर तपाईँले दिनु यसलाई गर्न जरुरी छ। तपाईँलाई साह्रो गाह्रो पर्दाखेरि सुन्नुहोस्, मोआबीमा रुथले पनि नोआमीलाई छोडेन, नोआमीले पनि रुथलाई सरापेन, तर उनीहरू दुईजना परमेश्वरको अगाडि देखा परेर धन्यवादी भएको छ। अनि यीशु प्रभुको प्रोटोटाइप बोआजसँग रुथको विवाह भइकन नि एउटा शक्तिशाली छोरा जसलाई Obed, servant of God, worshipper of God, सुन्नुहोस्, त्यो व्यक्तिहरू जन्मिन सके। सुन्नुहोस्, तपाईँको जीवनमा कटिनी पक्का आउँछ, तर यो हार्ड टाइम्समा नि तपाईँ तितो नहुनुहोस्। यो साह्रो समयमा गनगन नगर्नुहोस्। यो साह्रो समयमा तपाईँले व्यर्थको शब्द, कर्सेड वर्ड नबोल्नुहोस्। तपाईँको जीवनमा साह्रो आउँदाखेरि सुन्नुहोस्, तपाईँले ल्याङफ्याङ नगर्नुहोस्। तर यो साह्रो समयमा तपाईँलाई आउँदाखेरि सुन्नुहोस्, राजाकोमा जानुहोस्। राजाले तपाईँको फसल तपाईँलाई कटनी गर्नका लागि नि, तपाईँको लागि नि सबै कुरा राखिदिएको छ। आमेन। सुन्नुहोस्, अनि तपाईँले क्षमा दिन जरुरी छ, क्षमा दिन जरुरी छ। जबसम्म तपाईँ कतिजनाले क्षमा दिनुहुन्न, परमेश्वरले कार्य गर्नु सक्दैन। तर यो तोकिएको समयमा, यो सेकेन्ड पेन्टिकोस्टमा सुन्नुहोस्, तपाईँ कतिजनाले हृदयबाट क्षमा दिन जरुरी छ। तपाईँ जसलाई हर्ट गर्यो, साह्रो पर्यो, मन दुखायो त्यो मान्छेले, त्यो व्यक्तिले, सुन्नुहोस्, तपाईँ यदि स्वतन्त्र हुनु चाहनुहुन्छ, कटिनीको ऋतुमा पस्नु चाहनुहुन्छ भनेदेखिलाई तपाईँले क्षमा दिन जरुरी छ। क्षमा दिँदाखेरि तपाईँ स्वतन्त्र हुन्छ, आशिषित हुन्छ, अनि परमेश्वरको ऋतुमा तपाईँ छिर्न सक्नुहुन्छ। आमेन। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? सुन्नुहोस्, नौमी र रुथ चाहिँ आयो। अब तपाईँ र मेरो टाइम हो परमेश्वरको राजाको अगाडि हाजिर हुने। तपाईँको साह्रो तितो भाग, तपाईँलाई गाह्रो पर्ने भाग होला, जस्तै खमिर हालेको रोटी भइरहेको छ तपाईँ, सुन्नुहोस्, खमिरै भए तापनि आउनुहोस् प्रभुको अगाडि। अशुद्धै भए तापनि तपाईँ यात्रामा अल्मलेर अरूपट्टि कहाँ कहाँ गयो होला, सुन्नुहोस्, तर पनि आउनुहोस् परमेश्वरको अगाडि। परमेश्वरले तपाईँको जीवनमा कार्य गर्नुहुन्छ। आमेन। हाम्रो आँखालाई बन्द गर्नेछौँ। यस प्रभु, एकछिन आँखालाई बन्द गर्नुहोस्। म एउटा प्रार्थना गर्न चाहन्छु।
किनकि अघि जोनले जब आराधनाको अन्तिम भागमा के भन्दै थियो भन्दा विश्राम भन्ने कुरालाई जोड दिँदै थियो। त्यही समयमा मैले एउटा यस्तो दर्शनलाई देखिरहेको थिएँ, एउटा पानी बिनाको माछा छटपटेको त्यही समयमा मैले देखिरहेको थिएँ। अनि कस्तो देखिरहेको थियो भनेदेखिलाई त्यो माछालाई मैले राम्रोसँग हेर्दाखेरि तर माछाको चाहिँ दुलै दुलो रहेछ, काटिएको भागहरू जस्तै प्रकारको। अनि त्यो पानी नभएको उफ्रिँदै गरेको माछाको इभन शरीरबाट चाहिँ रगत जस्तै निस्किँदै गरेको अनि मुखमा काँडा लागेको देखिरहेको थिएँ। तर प्रभुको वचनले यही कुरा भन्छ, यो समय चाहिँ रेस्टको टाइम हो, विश्राममा जाने समय हो। बोझले लादेका मेहनत गर्नेहरू चाहिँ विश्राममा आउन जरुरी छ। तपाईँको जीवनमा साह्रो पर्दैछ यो टाइम्सहरूतिर, अनि एउटा साह्रो तपाईँको जीवनमा किन परिरहेको छ भन्दाखेरि त्यो अङ्कुशे जस्तो भइरहेको छ, त्यो चाहिँ तपाईँले क्षमा नदिएको कारणले गर्दाखेरि तपाईँको जीवनमा बोलेको शब्दको चोट छ, तपाईँको जीवनमा हेपेको कतिवटा घटनाहरू छ तपाईँ र तपाईँको परिवारलाई, परिवारको भित्रले नै, अनि त्यसले एउटा पर्खाल जस्तै बाधा दिइरहेको छ तपाईँलाई। किनकि जीवनको यो यात्रामा तपाईँ त्यो अङ्कुशे काँडा तपाईँको प्राणको भित्र गाडिएको छ। तर रुत र नौमी खमिर भएको रोटी जस्तै, दाग लागेको रोटी जस्तै, पेलिएको रोटी जस्तै उनीहरू दुईजना श्रापदेखि आशिषमा पस्न सके, किनभने उनीहरू परमेश्वरको उपस्थितिमा, परमेश्वरको प्रतिज्ञामा उनीहरू आए। यीशुको रगतले हरेक कुरालाई पवित्र, शुद्ध अनि आशिषित बनाउन सक्छ। तर पहिला तपाईँले आफै इच्छा गर्न जरुरी छ। म रुत र नौमी जस्तै अगाडि आउन चाहन्छु। म यो चोटदेखि म छुटकारा पाउन चाहन्छु। म क्षमा दिन चाहन्छु त्यो व्यक्ति जसले मलाई नराम्रो भन्यो, नराम्रो गर्यो, अन्याय गर्यो। सुन्नुहोस्, किनकि तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ जो अन्यायबाट जानु भएको छ। तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तपाईँ चोटै चोटको बाटोबाट भएर गइरहनु भएको छ, तपाईँ अन्यायबाट भएर गइरहनु भएको छ, तपाईँ उकुस मुकुसबाट भइकन तपाईँको जीवनमा साह्रो त्यो होसै उडेको जस्तै, तपाईँलाई त्यो खल्लो भएको जस्तै प्रकारले तपाईँ त्यो जीवनको यात्राबाट भएर गइरहनु भएको छ। तर परमेश्वरले यो कुरा भन्नुभएको छ, जुन चाहिँ परमेश्वरले तेस्रो महिनालाई सारिकन चाहिँ उनीहरूलाई फेरि पनि आइज भन्नुभयो। र परमेश्वर हिज आज सधैँ उहाँ एक समान हुनुहुन्छ अनि उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ, उहाँको उपस्थितिमा हर्ष छ, उहाँको उपस्थितिमा तपाईँ जसो आउनुहुन्छ भनेदेखिलाई परमेश्वरले तपाईँलाई निको पार्न सक्नुहुन्छ। परमेश्वरको हातमा तपाईँ सुरक्षित हुनुहुन्छ, परमेश्वरको हातमा तपाईँको लागि भविष्य छ, परमेश्वरको हातमा तपाईँको लागि असल दिनहरू आउँदैछ, परमेश्वरको लागि रुँदै छर्नेको लागि कटनीको ऋतु आउँदैछ भनिकन प्रभु यो कुरा भन्नुहुन्छ। तपाईँ कटनीको ऋतुमा पस्नुभन्दा अगाडि तपाईँ परमेश्वरको अगाडि हाजिर हुन जरुरी छ। तपाईँ साह्रो परिरहेको छ हो पक्का, तर आज भन्नुहोस्, प्रभु म तपाईँलाई दिँदैछु। सायद तपाईँले गनगन गर्नुभयो, सायद तपाईँले श्रापित शब्द बोल्नुभयो या त सोच्नुभयो, प्रभुलाई सरी भन्नुहोस् अनि प्रभुको अगाडि देखा पर्नुहोस्, प्रभुको अगाडि देखा पर्नुहोस्। यदि तपाईँले क्षमा दिनु भएको छैन भने क्षमा दिँदै जानुहोस्। नराख्नुहोस् त्यो खिललाई, नराख्नुहोस् त्यो चोटलाई।
यो आराधना गर्दा गर्दै हामी सबैजना खडा हुनेछौँ। परमेश्वरले तपाईँले मिस गर्नु भएको आशिषलाई उहाँले फिर्ता गर्न चाहनुहुन्छ। तपाईँ निको नभएको भागमा परमेश्वरले निको पार्न चाहनुहुन्छ। यो समय चाहिँ रिलिजको समय हो। यो समय चाहिँ रिडेम्सनको समय हो। यो समय चाहिँ रेस्टोरेसनको समय हो। यो समय चाहिँ फेरि पनि नयाँ आत्माले भरिने समय हो, रिफ्रेस हुने समय हो। आज तपाईँ त्यो चोटबाट स्वतन्त्र हुन जरुरी छ।